कुराकानी गर्न गइरहेका छौँ। यो सरकार यति बेला चाहिँ चौतर्फी घेराबन्दीमा परेको छ, जहाँ चाहिँ सरकारले गरेका हरेक गतिविधिहरू अदालतले चाहिँ उल्टाइरहेको छ र कार्यान्वयनमा जान सकिरहेको छैन भने अर्कोतिर चाहिँ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले विभिन्न चाहिँ बहानामा संसददेखि सरकारसम्म चाहिँ आन्दोलनका कार्यक्रमको घोषणा गरेर चरणबद्ध आन्दोलन लागेको छ भने एकातिर चाहिँ सरकार आफूका गतिविधिलाई एउटा संसदमा दुई तिहाई बहुमत हुँदाहुँदै पनि प्रभावकारी ढङ्गबाट अगाडि बढ्न नसकेको आलोचना पनि हुँदै आइरहेको छ। यसै सन्दर्भमा आज हामी कुराकानी गर्नको लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपाका स्थायी समिति सदस्य तथा पूर्व राजनीतिक प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार देवेन्द्र पौडेल हुनुहुन्छ। त्यस्तै गरी अर्को चाहिँ अतिथि हुनुहुन्छ हामीसँग नेपाली काङ्ग्रेसका सांसद तथा पूर्व रक्षा मन्त्री भिमसेनदास प्रधान हुनुहुन्छ। यहाँलाई एबिसीमा हार्दिक स्वागत छ।
धन्यवाद।
जस्तै अब भिमसेनदास प्रधानज्यू, तपाईँहरू चाहिँ सडक आन्दोलनमा हुनुहुन्छ। आज पनि चाहिँ तरुण दलका नेता तथा कार्यकर्तालाई चाहिँ सडकमा उतार्नुभयो, लाठीचार्ज भयो, के का लागि?
अब विशेष त हामीले वास्तवमा नेपाली काङ्ग्रेस एउटा कुरामा के सफल हो भने राजनीतिक मुद्दा हामीले जित्यौँ हैन। संसदीय व्यवस्थामा विश्वास नगर्ने पार्टीहरू हिजो झापाली काण्डबाट सुरु भएको माले, त्यसपछि रूपान्तरण भएको एमाले हामीले 46 सालमा ल्याएर त्यो जनालमा सभा गरेर उहाँहरू सरकारमा पनि आउनुभयो र पछि माओवादीको जुन चाहिँ सशस्त्र द्वन्द्व मुलुकमा सुरु भयो र उहाँहरूले पनि बासतिर आन्दोलन सुरु हुँदाहुँदै तत्कालीन पार्टी सभापति र आन्दोलनका नेता गिरिजा प्रसादको सक्रियतामा उहाँहरूले पनि हैन यो शान्ति प्रक्रियामा ल्याएर एउटा लोकतान्त्रिकवादमा उहाँहरूले समय ल्याएर अहिले सबै राजनीतिक पार्टीहरू र मधेसका दलहरू समेत र राप्रपा जो चाहिँ हिजो राजा मान्ने पार्टीले समेत ल्याएर हामीले संविधान जारीको साथसाथै कार्यान्वयन गरेर सफल चाहिँ त्यसमा हामी भयौँ हैन। तर परिणाममा नेपाली काङ्ग्रेस हारेको अवस्था र हामीले पनि के लाग्यो, जनता आखिर लोकतन्त्र भनेकै जनताको अभिमतलाई मानेर अगाडि बढ्ने हो र हामीले के विश्वास थियो भने अब अहिले जुन नेपाल कम्युनिस्ट पार्टी रूपमा आएको छ अब उहाँहरू पनि रूपान्तर भयो लोकतन्त्र पद्धतिमा भन्ने विश्वास लागेको थियो। अब निश्चित रूपमा नेपाल समृद्ध सुखी नेपालले बन्ला भन्ने हामी त्यो आशयले बजेटको छलफल हुँदाखेरि हामीले सहजीकरण रूपमा त्यो बजेटले पास गऱ्यौँ र पछि चाहिँ कहाँनिर मुद्दा थुप्रै मुद्दा थियो हामीले उठाएकै थिएन होइन। जस्तै हाम्रो यो सभामुख र उपसभामुख कुराहरू छन्, संविधानबाट बाँझे कुराहरू छन्, त्यसले पनि उठाएको छैन, यो बिस्तारै तय हुँदै जाला भन्ने आशमा। तर अहिले हाम्रो प्रमुख मुद्दा के भयो भने यो चाहिँ अब आम नागरिकले उठाएको होइन, पेसागत संस्था उठाइरहेको डाक्टर गोविन्द केसीको जीवन रक्षार्थलाई चाहिँ हामीले त्यो कुरा संसदमा उठायो, उहाँको जीवन रक्षा गर्नु तुरन्तै वार्ता गरौँ सरकारले भनेर भन्दाखेरि त्यति सरकारको पहल गर्नु भएन र अस्ति चाहिँ यी कुराहरू पनि हामीले त्यसलाई हामी सकभर चाहिँ यो अध्यादेशलाई चाहिँ अहिले पास नगरौँ, यसलाई वार्ताबाट पनि टुङ्ग्याइदिउँ भन्ने हिसाबमा सरकारले वार्ता गर्नु त कुनै पनि आन्दोलनकारी या कुनै व्यक्ति विशेष कुनै चाहिँ मुद्दा उठाउनु त्यसलाई सरकारले त एड्रेस गर्नुपर्छ नि, त्यो सरकारको नैतिक जिम्मेवारी पनि हो। त्यो कुरामा चाहिँ अलिकति सरकार पछाडि परेको कारणले चाहिँ नि
ठिक छ, त्यो सरकारको नैतिक जिम्मेवारी त्यति मात्र। जस्तै सुन्नुहोस्, अब गोविन्द केसी अहिलेसम्म 15 पटक चाहिँ अनसन बसिराख्नु भएको छ र 15 पटकको समयमा 7 पटक मात्र नेपाली काङ्ग्रेसको चाहिँ सरकार छ, सुशील कोइरालादेखि शेरबहादुर देउवासम्म। त्यति बेला तपाईँहरू चाहिँ माग किन सम्बोधन गर्नु भएन त?
त्यो माग सम्बोधन भएकै होइन। गोविन्द केसीको माग सम्बोधन गर्दा गर्दा अध्यादेशमा आइपुगेको हामी। सुशील कोइराला त उहाँको मागले सम्बोधन आफै गएर पनि उहाँलाई चाहिँ कुरा गर्नुभयो, प्रधानमन्त्री आफै पनि जानुभयो उहाँको कोठामा गएर, अनि उहाँको सबै कुरा पछि अनि केआर भक्त माथिमाको जुन चाहिँ आयोग भन्यो त्यो आयोग त उहाँको टाइम बनेको नि, किन त्यो सरकारले गर्दाखेरि कमसेकम सबै पक्ष समेटोस् भनेर त्यो आयोगमा पूर्व भिसीहरू, पूर्व दिनहरू, शिक्षा सचिवहरू सबै राखेर उहाँको माग कति जायज छ, कति उहाँले स्वास्थ्यलाई सुधार गर्ने कुरा छन् भनेर आम छलफल, अझ विदेशी चाहिँ नि होइन पहिला व्यक्तिहरूसँग छलफल गरेर त्यो ल्याएको आयो भने त्यसमा चाहिँ नि सुशील कोइराला सुरु हुँदै जाँदाखेरि त्यसमा पहिलेका एमालेका प्रधानमन्त्री केपी ओली पनि सहमत थियो, प्रचण्डजी को पनि पहिले मन्त्री हुनु उहाँ प्रधानमन्त्री त्यो बेला पनि उहाँले सहमत जनाएकै हो। पछि शेरबहादुरजी र खिलराज सबै प्रधानमन्त्रीले त्यो छलफल गरेर यहाँसम्म आइपुगेको थियो। त्यसपछि मात्रै हाम्रो गिरिराज मणिजी स्वास्थ्य मन्त्री, म रक्षा मन्त्री थिएँ र मन्त्री आफैले पनि फेरि गोविन्द केसी अनसन बस्दै हुनुहुन्छ, उहाँको मागलाई सम्बोधन गर्नुपर्छ मान्य प्रधानमन्त्री यस्तो क्याबिनेटमा ल्याएपछि अनि त्यसपछि अध्यादेश चाहिँ जारी भएको अवस्था होइन।
जस्तै देवेन्द्र पौडेल सर, ठिक छ, अहिले दिनुपर्छ।
उहाँ स्वास्थ्य मन्त्री हुन्थ्यो, उहाँ आफै डायलग जानुभएको थियो त्यो बेला।
जस्तै प्रतिपक्ष चाहिँ एकजना डाक्टर केसीको कुरालाई लिएर विशेषतः चाहिँ आन्दोलन उठिरहेको छ र सरकारदेखि सदनसम्म अवरोध गरिरहेको छ। तपाईँको यो अवस्थामा चाहिँ कसरी अगाडि बढ्ने?
यो कुनै पनि नेपाली नागरिकले उठाएका जायज मागप्रति लोकतान्त्रिक प्रणालीमा हामी प्रवेश गरिसकेपछि राज्यको तर्फबाट हरेक नागरिकका एजेन्डाहरूप्रति संवेदनशील र गम्भीर हुनुपर्छ र सरकार गम्भीर छ। यहाँले पनि अहिले भनिसक्नुभयो, डाक्टर गोविन्द केसी एउटा प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ। उहाँले 15 पटकसम्म अनसन बस्नुभयो र उहाँ जस्तै अरू थुप्रै डाक्टरहरू पनि नेपालमा छन्।
उहाँको व्यक्तित्वलाई हामी सम्मान गर्छौँ, तर उहाँले जुन प्रकारले आफूलाई चित्त नबुझेपछि तुरुन्तै रियाक्टिभ भएर सडकमा जाने, अनसन बस्ने, प्रभोगहरू गर्ने जुन गतिविधि गर्नुभएको छ, त्यो गतिविधिसित सम्बन्धित कुराहरूमा सरकारको सहमति छैन। उहाँले अर्को प्रकारले 7वटा प्रदेशमा शिक्षण संस्थाहरू अथवा स्वास्थ्य केन्द्रहरू यो प्रकारले बनाउन सकिन्छ भनेर रचनात्मक रूपमा आफ्नो भूमिका निर्वाह गर्न सक्नुहुन्थ्यो। स्वयं नेपाली काङ्ग्रेस पनि भुक्तभोगी छ। आफू सरकारमा हुँदाखेरि यहाँले अहिले भनिसक्नुभयो 7 पटक 8 पटकसम्म उहाँ अनसन बस्नुभयो। त्यस कारणले उहाँले उठाएका कतिपय सरकारले सम्बोधन गर्न मिल्ने प्रकृतिका मागहरूलाई सम्बोधन गर्न सरकार तयार छ।
यस्तै जुम्लाबाट
तर फेरि पनि के हो भने उहाँको जुन तरिका छ, उहाँको तरिकालाई नै अपनाउँदै जाने हो भनेदेखि राज्यको कुनै अस्तित्व हुँदैन।
के यो गोविन्द केसीको एजेन्डालाई लिएर अहिले चाहिँ नेपाली काङ्ग्रेस र त्यस्तै गरी चाहिँ नेकपा भनौँ के दुई दलमा बाँडिन कतिको उचित लाग्छ र मुलुक कहाँ पुग्छ यसरी?
अनि यो चाहिँ म त्यसैमा आउन चाहन्छु र त्यो नगर्नको निम्ति नेपाली काङ्ग्रेस यहाँ हाम्रो आदरणीय मित्र पनि यहाँ हुनुहुन्छ। आन्दोलन चाहिँ मुक्तिको निम्ति, परिवर्तनको निम्ति, स्वतन्त्रताको निम्ति हुन्छ। आन्दोलन लोकतान्त्रिक अधिकार, संविधानले दिएको प्रदत्त अधिकारलाई आत्मसात गर्दै कसैले पनि विरोध, विमति, असहमति राख्न पाउँछ र अहिले सदनमा नेपाली काङ्ग्रेसका साथीहरूले गर्नुभएको कहीँ न कहीँ विरोध असहमतिप्रति लोकतान्त्रिक अधिकार प्रयोग गर्नुभएको छ। तर यस्तो प्रकरण किन ल्याउने? राज्यले गरेका, सरकारले गरेका काम कारबाही, बजेटको विषय, अरू थुप्रै विषयहरूमा यो भएन, त्यो भएन, यो हुनुपर्छ भनेर कुरो उठाए जायज हुन्थ्यो। कहिले गङ्गामाया प्रकरण बोकेर हिँड्नुहुन्छ उहाँहरू, कहिले चाहिँ अब डाक्टर गोविन्द केसीको प्रकरणलाई लिएर हिँड्नुहुन्छ, भोलि अर्को कुनै व्यक्ति आउला। त्यस्तो कुरामा जानुभन्दा जस्तो अहिले उहाँले राख्नुभयो, शान्ति प्रक्रियाप्रति एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेर यो कोर्समा ल्याउने भूमिका नेपाली काङ्ग्रेसको छ। अब विकास, समृद्धि र सुशासनको एजेन्डामा हामी प्रवेश गरेका छौँ। यस्ता विषयमा प्रवेश गर्नुभन्दा विकास, समृद्धि र सुशासनको निम्ति सरकारले कहाँ कहाँ गर्न सकेन त्यो बारेमा खबरदारी गर्ने, आफ्नो विषय राख्ने, आफ्नो एजेन्डाहरू प्रस्तुत गर्ने गरे पो अलिकति त्यसले सान्दर्भिकता लिन्थ्यो त। त्यस कारणले अलिकति हामीले भन्ने कुरा हो। त्यस कारणले आन्दोलनको प्रकृति उहाँहरू जस्तो व्यक्तिहरू, जस्तो गङ्गामायाको कुरा पनि कहिलेकाहीँ बोकिरहनुहुन्छ, गङ्गामायाको संवेदनशीलतालाई जीवन रक्षा गर्नुपर्छ। तर शान्ति प्रक्रियासित सम्बन्धित झन्डै 20,000 भन्दा बढी मुद्दाहरू छन्। सत्य निरूपण तथा मेलविवाह आयोगले हल गर्ने भनेको छ ती मुद्दाहरू, त्यो हल गर्नुपर्छ कि पर्दैन? अरू सबैको विषय छ नि, सबै त्यही गर्ने भने के हुन्छ?
जस्तै भिमसेनदास प्रधान सर,
यस्तै अहिले पनि 6,000 भन्दा बढी विद्यार्थीहरू बङ्गलादेश पढ्न जान्छन्, त्यो विषयमा उठाउनु पर्यो नि त कुरा, कसरी रोक्न सकिन्छ भनेर।
जस्तै तपाईँहरूले चाहिँ सार्वजनिक महत्त्वको प्रस्तावको रूपमा चाहिँ यो मेडिकल कलेजको बारेमा चाहिँ संसदमा प्रस्तुत गर्नुभएको छ, जहाँ तपाईँले गरेको प्रस्ताव संसदबाटै चाहिँ छलफल र निष्कर्ष निस्कन पर्ने हो। जननिर्वाचित प्रतिनिधिको थलो भनेको व्यवस्थापिका संसद, सङ्घीय संसद हो र त्यहाँ चाहिँ छलफल हुन नपाइकन तपाईँहरू चाहिँ विरोध गरिसके पछाडि त निष्कर्ष कसरी निस्किन्छ?
होइन, मैले अघि पनि भने नि होइन, अब यो लोकतन्त्रमा उहाँले भन्नुभयो एउटा व्यक्ति भन्नुभयो होइन, गोविन्द केसी एउटा व्यक्ति होइन, उहाँको पछाडि अहिले सोसियल मिडियामा हजारौँ सङ्ख्यामा उहाँको समर्थनमा नागरिकहरू उभिएको छन् होइन। गोविन्द केसीको अहिलेको इमिडिएट चाहिँ हाम्रो इस्यु भनेकै उहाँको जीवन रक्षा हो, तर सरकारले किन वार्ता गरिराख्नु छैन उहाँहरूले होइन? एउटा आन्दोलनकारले चाहिँ अनसन बसेको छ जुम्लामा गएर होइन, सरकार त्यहाँ गएर किन वार्ता गर्न सक्नुहुन्न? कि उहाँलाई यहीँ नै ल्याउनु पर्ने वार्ताको आवश्यक छ? कि हाम्रो त्यहाँ चाहिँ कुनै चाहिँ कम्युनिकेसन एक्सेसहरू छैन, कुनै किसिमको माध्यम छैन? जब हेलिकप्टर त्यहाँ जान सक्छ भने गोविन्द केसीले वार्ता गरेर चाहिँ यी कुराहरू चाहिँ हामीले चित्त बुझ्दैन, ल तपाईँको माग कुन कुन छ वार्ताको एउटा कमसेकम एउटा सहमति वार्ता त पहिलाउन सकिन्छ। हामीले भनेकै त्यो पार्लियामेन्टमा उहाँले उठाएको इस्युलाई सरकारले चाँडै टुङ्ग्याओस्, उहाँको जीवन रक्षा एकदम 15औँ दिन भइसक्यो, आज चाहिँ झन्डै 20औँ दिन भइसक्यो भने कथम कुरा उहाँको जीवन चाहिनेमा क्षति भयो भने त्यसमा त सबै जिम्मेवार हुन्छ नि, प्रतिपक्ष अहिलेको सरकार पनि हुन्छ।
जस्तो हजुर म यही नै जोड्न चाहन्छु, अहिले पनि नेपालको दूर दराजमा चाहिँ मानिसहरू स्वास्थ्य सेवाबाट चाहिँ पीडित हुनु परेको छ, सुत्केरी हुन नसकेर चाहिँ मृत्यु हुनु परेको अवस्थाहरू छ। यो चाहिँ विद्यमान अवस्था छ। 2007 साल पछाडि प्रजातन्त्र आएपछि सबभन्दा लामो समयसम्म चाहिँ नेपाली काङ्ग्रेस चाहिँ सत्ताको चाहिँ बागडोर समारोह। यो समयमा यो स्वास्थ्य सेवालाई प्राथमिकता नराखेर स्वास्थ्य शिक्षालाई किन प्राथमिकता राखेर समस्या आएको हो नि त, यो त स्वीकार्न पर्यो नि त। के लाग्छ तपाईँलाई यो?
भने त्यसैले त यसपालि चाहिँ संविधान जारी हुँदाखेरि हामीले स्वास्थ्य र शिक्षालाई मौलिक अधिकार रूपमा स्थापित गऱ्यौँ संविधानमै। भनेपछि अहिलेको हाम्रो संविधान प्रिमेबल के समाज उन्मुख चाहिने संविधान छ हाम्रो। समाज उन्मुख भनेको समाजवादी उन्मुख संविधान भनेको गोविन्द केसीले उठाएको त्यो समाजवादी उन्मुखै कुरा हो त्यो होइन। कमसेकम गरिब जनताले त्यहाँ पहुँच पाओस् स्वास्थ्यको, शिक्षाको होइन, र हस्पिटलहरू अस्पताल सबै काठमाडौँमा केन्द्रित गर्नु नहोस्। हिजो पनि थियो, अहिले पनि त्यो हिसाबमा नजाओ। अहिले प्रदेशको संसद आइसक्यो, प्रत्येक प्रदेशमा चाहिँ एउटा चाहिँ हस्पिटल भयो भने एउटा मेडिकल कलेज त्यहाँको जनताले सुविधा पाउँछ नि। जुम्लाको मान्छे बिरामी भयो भने त्यहाँ यहाँबाट आउनु पऱ्यो, ऊ त 50,000 त उसको प्लेनमा लाग्छ।
त्यस्तो सुविधा त्यहाँ दिनु पर्यो होइन। त्यस्तो सुविधा चाहिँ अब पूर्वको दुर्गम क्षेत्र दिनु पर्यो। उहाँले उठाएको कुरा त्यही नै हो। काठमाडौँमा अहिले के भने उहाँले उठाए 10 वर्षसम्म उहाँले अहिले चाहिँ नगरौँ भन्ने कारण कि फेरि यहाँ सुरु सबैको चाहिँ इन्भेस्टमेन्ट यहीँ भयो र सबैले चाहिँ यहाँ बिरामी खोज्ने पनि यहीँ भयो भने यहाँका बिरामी हस्पिटल अहिले हिजै मात्र न्युजमा आयो सङ्ख्याहरू पुगिरहेको छ, हस्पिटलमा मान्छे नै छैन भनेर आइरहेको छ नि। भनेपछि यहाँ थुप्रै हस्पिटल बिरामी पनि रिसर्च गर्नलाई त बिरामी चाहियो नि। मेडिकल कलेज पढ्ने स्टुडेन्टलाई त बिरामीलाई चाहिँ नभएको त्यो पढ्नै सक्दैन। र तपाईँलाई एउटा उदाहरण दिन्छु, 48 सालमा एउटा घटना के भयो भने मणिपाल भन्ने एउटा इन्डियाको इन्स्टिट्युट आयो नेपालमा र त्यो बेलामा प्रादेशिक महासचिव थिए डाक्टर प्रोफेसर केआर भक्त माथिमा भिसी हुनुहुन्थ्यो, गिरिजाबाबु प्राइम मिनिस्टर हुनुहुन्थ्यो होइन। र गिरिजाबाबुले चाहिँ त्यो गोविन्दराज जोशी उहाँ चाहिँ शिक्षा मन्त्री हुनुहुन्थ्यो होइन। हामीले हेर्ने कुरा, हामी एउटा प्राज्ञिक क्षेत्र हेर्ने कुरा त्यो कति भायबल छ त्यो मेडिकल कलेज, उस कहाँ त्यो पूर्वाधार पुगेको छ कि छैन भने हामी टिम गए, म लाग्यो भिसी साहब गएर कि मणिपाल कलेज चाहिँ चिसापानीमा, नेपालगञ्ज पूर्वतिर चिसापानीमा त्यहाँ खोल्न आएर रहेछ, भवन चाहिँ ठिकै छ, बिरामी पनि छैन, बेड पनि छैन। अनि हामी कमसेकम बिरामी त हुनु पऱ्यो मेडिकल कलेज दिनलाई। हामी गिरिजाबाबुसँग स्ट्यान्डले यो हुँदै हुँदैन, दिनै हुँदैन, पहिला उहाँले पूर्वाधार बनाओस् अनि पछि हामी दिनु सक्छ, 6 महिनापछि हामी दिउँ ल। उहाँले सबै कुरा विद्यार्थी त्यहाँ राख्नु पऱ्यो होइन, बिरामी राख्नु पऱ्यो। आखिर चाहिँ नि केआर भक्त माथिमा कुनै हालमा गिरिजाबाबु प्रेसर मान्नु भएन होइन, मान्नै मान्नु भएन। पछि चाहिँ अब गोविन्दराज जोशीले फेरि गिरिजाबाबुले चाहिँ शिक्षा मन्त्रीले प्रेसर दिनुभयो उहाँले र पछि उहाँले केयुको पिसी साहबलाई होइन हाम्रो त्यहाँ सुरेश राज शर्माले बोलाएर उहाँले त्यस मार्फत चाहिँ मणिपालले एप्लिकेसन दियो होइन।
जस्तै अब देवदार चाहिँ अलिकति प्रसङ्ग चाहिँ
त्यो मणिपाल एप्लिकेसन दिँदाखेरि हेर्नुहोस् त्यहाँ कस्तो मिस्टेक भयो भने त्यही त पोलिटिकल पार्टीको नेताहरूले यो कुरा बुझ्दैनन् कि होइन, नबुझेको कारणले अहिले नेपालको त्यसमा जहाँ कि फ्याकल्टी बोर्ड नै छैन, मेडिकल फ्याकल्टी बोर्ड नभएको के उसले एप्लिकेसन दिनु मिल्छ? उसले कसरी त्यसको अनुमान कसरी उसको करिकुलम बनाउँछ पाठ्यक्रमहरू भनेपछि त्यस्तो किसिमको घटना पनि पहिले भयो होइन। यही केआर भक्त माथि स्ट्यान्ड लिएको नपत्याएर केआर भक्त माथि बोलाएर सोध्नुहोस्, उहाँले स्ट्यान्ड लिएको कुनै हालमा उहाँले प्रारम्भ गरेर झुक्नै भएन। हामीले खोजेको त्यही हो,
जस्तै यो देवेन्द्र पौडेल सर, यो अहिले चाहिँ तपाईँहरू चाहिँ अलिकति प्रसङ्ग बदलौँ। सरकारमा चाहिँ 2/3 भन्दा बढीको बहुमत सहितको चाहिँ सरकार चाहिँ अहिले चाहिँ बागडोर सम्हालेका छ, कम्युनिस्टहरूको चाहिँ एकमाने सरकार बनेका छ। तर आफैले गरेका निर्णयहरूबाट निरन्तर चाहिँ सरकार चाहिँ पछाडि हट्दैछ। यसले कहाँ पुऱ्याउँछ नेकपालाई?
काहीँ पछाडि हटेका छैन। एउटा कोर्टको कुरा यहाँले भने जस्तै कोर्टको अहिलेसम्मको प्रचलन समयावधि तोकेर गरिएका नियुक्तिहरूलाई प्राय स्टे अर्डर गर्ने गरेको छ। जुन सरकार फेरियो त्यसले प्राय नयाँ निर्णयहरू गर्ने गर्छ र कोर्टमा गइसकेपछि समयावधि तोकेर गरिएका नियुक्तिहरूलाई स्टे अर्डर गर्ने प्रचलन कोर्टले गर्ने गरेको छ। त्यो बाहेक अरू त्यस्तो कुनै पनि डिस्टर्ब छैन।
जस्तै कोटेको त आफ्नो ठाउँमा छ, अर्को कुरा जस्तै सिन्डिकेटको कुरादेखि लिएर अरू अरू विषयमा पनि सरकार त पछि हटेकै छ नि त।
आफै बरु अरूको डिस्टर्ब अलिअलि यो होइन अलिअलि चाहिँ सिन्डिकेटको कहाँ हटेको छ? त्यो त एउटा प्रोसेसमा गइसकेको छ नि, त्यो बेकारमा भने हल्ला मात्रै हो। सिन्डिकेटको कुरा एउटा प्रोसेसमा गएको छ। उनीहरूको सकुशल ल्यान्डिङ गर्नु पर्थ्यो। अर्को व्यवस्था नभइकन पुरानो चलेको व्यवस्थालाई हामीले अवरुद्ध गरियो भनेदेखि नयाँ प्रकारले अगाडि बढ्न सक्दैन। त्यस कारणले सिन्डिकेट अन्त गर्ने भनेको बिस्तारै विकल्प दिएर सिन्डिकेटको अन्त गर्ने भने त्यो प्रक्रियामा सरकार छ। अब कुनै त्यस्तो घेराबन्दीले अजिलो परेको मलाई त्यस्तो फिलिङ छैन। बरु आफै बजेटको कुरा, जनतामा गरेका प्रतिबद्धताका कुरा, निर्वाचनको बेला प्रस्तुत गरिएको घोषणापत्र र यो नीति तथा कार्यक्रममा सार्वजनिक गरेको कुरा वरिपरि चाहिँ अब सरकार चलेको छ कि छैन भन्ने प्रश्न प्रतिपक्षले उठाउँछ भने हामी मान्न तयार छौँ। अरू त्यस्तो विशाल घेरा काम गर्नै नसक्ने त्यस्तो प्रकारको घेराबन्दी छ जस्तो मलाई लाग्दैन। विरोध गर्ने अधिकार प्रतिपक्षलाई रहन्छ। विरोध गर्नुभएकै कारणले अवरुद्ध छ यो शिक्षा विधेयक र अहिले पनि 11 गतेसम्म वातावरण बनोस् भनेर स्थगन भएको छ। र स्थगन गर्नको निम्ति प्रतिपक्षले आफै प्रतिपक्ष हुँ भनेर अरू बाटोबाट किन आउनु पर्यो? अरू विविध चाहिँ प्राविधिक विषयहरूको बाटो आउनुभन्दा सिधा सिधै सरकारसँग यिनी यिनी विषयहरूमा चाहिँ वार्ता गरेर टुङ्गो लगाएर जाउँ, हाम्रो विमति छ भनेर आउँदाखेरि प्रतिपक्षसित चाहिँ कुराकानी गर्न सहज हुन्छ। किन गोविन्द केसीको प्रकरणलाई अगाडि सार्ने उहाँहरूले? गोविन्द केसीको प्रकरणलाई प्रतिपक्ष र चाहिँ सरकार पक्ष भएर सँगै बसेर गोविन्द केसी प्रकरण हल गरौँ नि त।
जस्तै तपाईँको सरकारले राम्रो काम गरिराखेको छ भन्दै गर्दाखेरि
उहाँलाई उठाएको जायज मागहरू कुन कुन हुन्? एउटा जुम्लामा चाहिँ उहाँले उठाउनु भयो गएर चाहिँ ठिकै छ, तर हस्पिटल खोल्नको निम्ति जुम्लामा 300 शैय्याको बेड भएको चाहिँ पूर्ण चाहिँ सुविधायुक्त हस्पिटल चाहिन्छ र त्यहाँ चाहिँ बिरामीको सङ्ख्या पुग्छ कि पुग्दैन? अरू पनि त डाक्टर छन् पढेर आएका नेपालमा। त्यस कारणले यी सबै कुरा म आउँदैछु, यी सबै कुरालाई प्रतिपक्षका साथीहरूले बुझ्नुपर्छ।
जस्तै तपाईँहरूकै सरकार हेर्दा
सरकारले गरेका निर्णयहरू सान्दर्भिक छैनन् भनेदेखि उहाँहरूले विरोध गर्ने, असहमति गर्ने, कुराकानी गर्ने अगाडि बढाउन सक्नुहुन्छ।
तपाईँकै भन्ने गरेको घोषणापत्रमा र संयुक्त घोषणापत्रमा र अहिले चाहिँ बजेट तथा नीति तथा कार्यक्रममा पनि के व्यवस्था गरेको आएको छ भने प्रत्येक वडामा एमबिबिएस डाक्टरको व्यवस्थापन गर्ने र 7वटै प्रदेशमा चाहिँ मेडिकल कलेजहरू सञ्चालन गर्ने भनेर चाहिँ भनिराख्नु भएको छ। र तपाईँको चाहिँ यो गोविन्द केसीको मागलाई उजेला पार्नको लागि जनमुखी अभियानलाई अगाडि बढाउनुको लागि त्यो प्रोसेसलाई चाहिँ सुरुवात गरेको त पाइँदैन नि त, त्यसलाई अगाडि बढाउनुहोस् न, यिनी कुराहरू चाहिँ आफै हुन्छ। तर त्यस नीतिगत
त्यसलाई अगाडि बढाउँछौँ, त्यो चाहिँ खास गरी पूर्वाधार नपुर्याइकन त्यहाँ बाटो पुग्नु पर्यो। त्यहाँ जस्तो नेपालगञ्जको बिरामी सम्बन्धित उपचारको निम्ति चाहिँ जुम्ला जाने सहज हुनु पर्यो होइन। त्यहीँकै जनताले त पुग्दैन, त्यहीँकै बिरामीले त चाहिँ ट्रेनिङ पुग्दैन, त्यहाँ त्यहीँकै स्टुडेन्टले पनि पुग्दैन। जनघनत्व भएका ठाउँहरू जाने गरी चाहिँ सुविधासहित अरू सबै सुविधासहित लाने भनेको। त्यस कारणले प्रत्येक पालिकामा 1500को हस्पिटल 5 वर्षभित्र भनेका छौँ हामीले। प्रत्येक पालिकाको मुकामसम्म कालोपत्र पिच गरेर पुर्याउने भनेका छौँ हामीले। त्यसको निम्ति बहस गरौँ, त्यसको निम्ति सरकारले बजेट छुट्याएन भनेदेखि हामी पनि प्रतिपक्षले उठाएको कुरालाई गम्भीरतापूर्वक लिन तयार छौँ।
5 महिना भइसक्यो सरकार चाहिँ गठन भएको, अहिलेसम्म सरकारले आफ्नो योजना नीति तथा कार्यक्रम अनुसार र घोषणापत्र अनुसार के के कुरामा पोजिटिभ सङ्केत दिएर अगाडि बढ्यो नि त, अहिलेसम्म त केही रिजल्ट छैन। के लाग्छ?
अनि यो चाहिँ कस्तो भनेदेखि विरोध गर्नको निम्ति होइन, विरोध गर्नको निम्ति थुप्रै प्रसङ्गहरू हुन्छन् र भारत र चीनसितको सम्बन्ध सुधार गरेर नेपालमा पुनः रेल नयाँ ल्याएको मैले भन्दैन, रेल उहिले 1927 आएको रेल, नेपालमा पुनः रेल ल्याउने कुरा यो गफ मात्रै होइन, सुरुङ मार्ग बनाउने कुरा, नेपालको एयरवेजहरू खोलेर विस्तार गर्ने कुराको सुरुवात भएको छ।
आधार त तयार हुनु पर्यो त एक खालको।
कुनै पनि सरकारले 5 महिनामा कायापलट गर्न सक्दैन। 3 वर्षभित्रमा लोड सेडिङ मुक्त गर्ने कुरा यो चाहिँ सुरुवात भएको छ। र अहिलेको बजेटले लोकप्रिय हुन नसक्नाको मुख्य कारण के हो भनेदेखि कुनै पनि प्रकारका हिजोका पुराना योजनाहरूमा जसरी छरिएर बजेट विनियोजन भयो त्यसको टुङ्गो लगाउने पूर्वाधार नभइकन सुरुवात गरिएका योजनाहरूलाई अझै थप चाहिँ त्यसलाई निरन्तरता दिने हो भने हामी कहीँ पनि पुगिँदैन, त्यहीँ वरिपरि पुग्छौँ। त्यस कारणले आर्थिक रूपमा देखा परेको विगतको अराजकतालाई रोक्नको निम्ति अहिलेको बजेटले कमसेकम एउटा ट्र्याकमा जत्रो थैली छ, जत्रो आत्मगत अवस्था छ, त्यहीँबाट सुरु गरौँ भनेर सुरुवात गरेको छ। त्यस कारणले अब कैयौँ लोकप्रिय कुराहरू 2-3 महिनामै हुन्छन् भन्ने मलाई लाग्दैन, हुन्छन्। अब 2 वर्षदेखि 3 वर्षभित्रमा पूर्ण रूपमा नेपाल लोड सेडिङ मुक्त हुन्छ, 7वटा प्रदेशमा नयाँ कार्यक्रमहरू सुरुवात हुन्छन् र यो बिचमा सङ्घीयता पनि आएको र सङ्घीयतामा तीनतिरबाट बजेट विनियोजन भएको छ, स्थानीय तह, प्रदेश तह र सङ्घीय तह तीनतिरबाट विनियोजित भएका बजेटहरूको एकमुष्ट परिणाम नआइकन हिजोको जस्तै चाहिँ केन्द्रीय बजेटले परिणाम दिने जस्तो गरी चाहिँ नआएको हुँदाखेरि अलिअलि कन्फ्युज अलमल जस्तो भएको छ। र यो अहिलेको यो प्रक्रिया सुरुवात भइसकेपछि अर्को वर्षदेखि चाहिँ हामी नयाँ योजनामा अगाडि बढ्छौँ।
जस्तै भिमसेनदास प्रधान सर, उहाँले भनेका कुरामा कति सहमति हुन्छ, के सम्भव होला त, के लाग्छ तपाईँलाई?
जस्तै उहाँले सुरुमा के भन्यो, प्रतिपक्षले विरोध गर्ने अधिकार छ, विरोध ठिकै छ भन्नु होइन। अब हामीले विरोध गरे होइन, संसदमा त्यो इस्युलाई उठाएपछि कमसेकम सरकारपछि के हुन्छ दायित्व भने उहाँहरूले प्रतिपक्ष बोलाएर होइन, प्रतिपक्ष नेताले बोलाएर डायलग गर्नुपर्ने हो नि होइन, गर्नुभएकै छैन होइन। बरु हाम्रै सभापति जानुभयो, गोविन्द केसीको जिम्मेदार शान्त प्रधानमन्त्रीकहाँ जानुभयो, अस्ति प्रतिपक्ष फेरि उठायो संसद अवरोधको। हामी सँगै सल्लाह, प्रतिपक्ष सल्लाह नगरी एकतर्फ निर्णयबाट चाहिँ 11 सार्यो, 11 सार्यो कारण त दिनु पऱ्यो नि, छलफलै भएको छैन प्रतिपक्षसँग। अनि दुई तिहाई बहुमत छ भने प्रतिपक्ष केही पनि होइन भने लाड्न पाइन्छ संसदीय व्यवस्थामा? भोलि त 5 वर्षपछि हामी पनि फेरि त्यो पोजिसनमा आइपुग्ला नि। हामीले हिजो 2015 सालमा 4वटा सिट नेपाल कम्युनिस्ट पार्टी प्रतिपक्ष भएर बसेकै थियो पुष्पलाल समूह, बीपी गोइल प्रधानमन्त्री हुन्थ्यो। प्रतिपक्षको चाहिँ भूमिका अदा हामी सिकाइरहेको छौँ। उहाँहरू प्रतिपक्ष हुँदा हेर्नुहोस्, उहाँहरूकै प्रधानमन्त्री प्रचण्डजी हुँदाखेरि हाम्रो के पाण्डे के खोसाखोस भयो बजेट भाषणमा। हामी त गरेको थियौँ प्रतिपक्षको त्यो खोसाखोस गर्न जाने, बजेट लुट्ने त होइन बाहेकै होइन। र एमाले चाहिँ होइन, एमाले 48 सालमा
त्यसो भने तपाईँको चाहिँ प्रतिपक्षको देखासेखी हो भने 51-52 सालको चाहिँ एमाले चाहिँ रेलिङ भाँचेको थियो त्यो रत्नपार्कहरूका, तपाईँ पनि त्यही बाटोमा लाग्न खोज्नु भएको हो त प्रतिपक्ष सिकाएको बाटो अनुसार?
होइन, हामी त्यही त सिकाउने, हामी त्यो बाटो लाग्दैन हामी होइन। हामीले अहिलेसम्म संसदमा चाहिँ एकदम एकदम पुरा नरम ढङ्गबाट हामी उठाइरहेको छौँ होइन। हामीले कुनै किसिम त्यहाँ किसिमको हङ्गामा मचाएको छैन, सरकारलाई ध्यान आकर्षण गरिरहेको छौँ, तर सरकारले ध्यान आकर्षण भएका छैन। हेर्नुहोस्, कमसेकम हाम्रो अहिलेको आएर कमसेकम अहिले पनि वार्ता भएको छ, हिजो समाचारमा आयो होइन, कमसेकम गोविन्द केसी, डाक्टर गोविन्द केसीसँग उहाँको चित्त बुझाउने हिसाबमा जानु पर्यो सरकारले। त्यहाँ वार्ता केही न केही त निकास निस्कन्छ नि, त्यो सरकारको दायित्व होइन होइन। भोलि कथम कुरा उहाँले केही तलमाथि भयो भने जे पनि हुनसक्छ मुलुकमा, हामी हेरेका छौँ यहाँ जनता जे पनि गर्न सक्छ, जनता भनेको जहिले पनि चेन्ज खोज्छन्, त्यो चेन्ज खोज्दाखेरि भोलि हामीले ल्याएको संहिता नै फेरि धरामा पऱ्यो भने को जिम्मेवारी होइन? यो संहिताको संविधान जारी नहोस् भन्ने एउटा शक्ति लागेको थियो, तर हामीले जारी गऱ्यौँ। यी सबै राजनीतिक परिस्थितिमा चाहिँ नि अहिलेको प्रधानमन्त्रीले एकदम जिम्मेवारीपूर्वक चाहिँ नि यो समस्या समाधान उहाँले गर्नुपर्छ। त्यसमा सबैलाई फाइदा हुन्छ हामीले र प्रधानमन्त्री हिरो पनि हुन्छ र नेपाल कम्युनिस्ट पार्टी त्यसमा चाहिँ नि ल केही कुरा उहाँ निकास दियो भने जनता के त्यसमा हिरो आगो बाल्छ बाल्दैन नि। त्यो सुधार कुरा हो भने सुधारमा कुन गर्न सकिन्छ, कुनै व्यक्ति विशेषको पुरा गरिरहेको छैन, जुन सरकार ढङ्ग गरिरहेको छ त्यसले उहाँले कहीँ पुऱ्याउँदैन, त्यसले घात पनि पार्छ नेपाल।
अनि एउटा नेपाली काङ्ग्रेस अहिले एउटा सरकारी कर्मचारी व्यक्ति विशेषका पछाडि चाहिँ किन लाग्छ?
उहाँ सरकारी कर्मचारी होइन, उहाँ नेपाल चाहिँ विश्वविद्यालयको कर्मचारी हो। म पनि प्रादेशिक अध्यक्ष हो।
त्यो विश्वविद्यालयको कर्मचारी तपाईँहरू चाहिँ 7 पटक सरकार आउँदाखेरि उहाँका उठाएका माग चाहिँ किन पुरा गर्नु भएन त?
पाउनु न, म प्रादेशिक होइन होइन त हामीले प्रागी सोद्धा छ कि विश्वविद्यालयमा पञ्चायत राजमा पनि सबै पार्टी पोलिटिकल पार्टी चाहिँ एकदम बन्द के उसलाई चाहिँ ब्यान गरेको अवस्थामा होइन, हामीले नेपाल प्रजासंघ चुनाव हुन्थ्यो त्यहाँ र हामी नेपाल कम्युनिस्ट पार्टीसँग आबद्ध भएका चाहिँ प्रगतिशील प्रजासंघ र प्रजातन्त्र प्रजासंघ हामी दुईवटा लडाइँ लड्छौँ त्यहाँ होइन। पञ्चायतले धुमधडा गाली गर्छौँ तर कहीँ पर्छ भने हामीले त्यो चाहिँ एकदम फ्रिडम चाहिँ युनिभर्सिटी दिइरहेछ। हामी नेपाल सरकारको कर्मचारी होइन। हामीले हिजो आन्दोलन टाइममा पनि कसैले उठाउन सबभन्दा पहिले प्रशासनले चाहिँ राजु कदमले 19 विरोध गरेको खगेन भट्ट प्रेसिडेन्ट हुन्थ्यो र सबभन्दा पुलिस हामीले त्यो चाहिँ त्यो कर्फ्यू हामीले तोडे रत्न पार्कमा। पार्टी आउन सकेको थिएन, डराएर सब बसिरहेको अवस्था। हामी त्यस्तो किसिमको त्यहाँ गोविन्द केसी नेपाल सरकार कर्मचारी होइन, उहाँ एउटा प्राज्ञ व्यक्ति हो।
उसो अहिलेको बुझाइमा अहिले गोविन्द केसी उठाएको माग चाहिँ ठिक हो।
उहाँले उठाएको कुरा चाहिँ स्वास्थ्य सम्बन्धी र हिजो चाहिँ धेरैले उठाउँदाखेरि पनि त ती कुरा उठाएको थियो नि,
जस्तै गोविन्द केसी उठाएका माग चाहिँ ठिक हो तपाईँको बुझाइमा।
एकदम थियो। त्यो ठिक भएर त
त्यसो भने फेरि चाहिँ जवाफ दिनुहोस्, 7 पटकसम्म चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार हुँदाखेरि उहाँले सबभन्दा लामो अनसन 30 दिनसम्म बस्नु भएको छ शेरबहादुर देउवा हुँदाखेरि। त्यति बेला चाहिँ तपाईँ उनीहरूको उठाएको माग किन सम्बोधन गर्नु भएन?
त्यही उहाँले उठाएको मागलाई सम्बन्ध अध्यादेश ल्याएको भने अब यसलाई कार्यान्वयन गरौँ भनेर त्यो कार्यान्वयन भइदिइरहेको अवस्था र अहिले पनि सरकारले चाहिँ त्यो अध्यादेशलाई कार्यान्वयन गरेको पछि चाहिँ समयमा चाहिँ राष्ट्रपतिको पुऱ्याउन सकेपछि प्रदेशमा विधेयक ल्याउँदाखेरि त्यो विधेयक त्यो जुन अध्यादेशमा भएको कुरालाई तोडमोड ल्याएपछि यो समस्या आएको।
तपाईँ पनि यो संसद नभएको बेलामा राष्ट्रपति मार्फत लान त खोज्नु भएको हो नि त।
त्यसलाई नै यथावत राखेको भए त समस्या आउँदैन थियो नि। हजुर,
फेरि संसद नभइसकेको अवस्थामा राष्ट्रपति मार्फत त लान खोज्नु भएको हो नि त। यदि संसदमै बहस छलफल गर्न सकिन्थ्यो, किन भएन?
समय लाग्दैन भएन उहाँहरूले, त्यो त उहाँहरूको पछाडि त पूर्व देखियो नि त्यो उहाँहरूको षड्यन्त्र चाहिँ यसलाई पासै नगर्ने, यसलाई चेन्ज गर्ने सब पछि देखियो। प्रदेशमा विधेयक ल्याउँदाखेरि त्यो कुरा सबै तिन चारवटा कुरा चेन्ज गर्नुभयो। अब त्यो चेन्ज गरेपछि हामीले भन्थ्यो गोविन्द केसले उठाएको कुराहरू थियो, त्यो त सरकारले कमिटमेन्ट नैतिक जिम्मेवारी त नेपाल काङ्ग्रेसले लिनै पर्छ। किन उहाँको टाइममा त्यो सबै माग चाहिँ एड्रेस गरेपछि त अहिले सरकारले त नलिएपछि समस्या भएन। आखिर सबै राजनीतिक पार्टी त्यसमा चाहिँ सहमत थियो नि कुनै कुनै रूपमा, कङ्ग्रेस मात्र होइन, मैले भने खिलराज रेग्मीसम्मको सहमत थियो त्यहाँ चाहिँ नि। भनेपछि सबैको एउटा कमिटमेन्ट भइसक्यो। गोविन्द केसी एउटा चाहिँ नि उठाएको उठाएको उहाँ एउटा कस्तो मान्छे पऱ्यो भने भनौँ न त्यो कसै कुरामा उहाँले मान्नुहुन्न है। अब उहाँले त्यो व्यक्ति भनोस् जे भनोस् त्यो एउटा चाहिँ के भने यो अभिन्न रूपमा आउनुभयो र संसारमा चाहिँ धेरै महात्मा गान्धीले पनि त्यस्तै गरेको ब्रिटिस चाहिँ एम्पायरको विरुद्धमा र उसमा इरिस आयरल्यान्डमा चाहिँ नि बबी स्ट्यान्डले बसेकै हो होइन, त्यहाँदेखि पछि उहाँ मर्नुभयो। अब भोलि उहाँको कथनमा के तलमाथि भयो भने त्यसले ल्याउने परिणाम चाहिँ नि कसैको हितमा हुने पनि मात्र आग्रह हो कि नेपाल सरकारसँग त्यस्तो नहोस् है, उहाँको जीवन रक्षा गर्नु हामी चाहिँ कमसेकम त्यो इस्युलाई ठुलो इस्यु नै होइन, सुधार कुरा त हो नि, कुनै व्यक्ति विशेषलाई उठाउनु पाइँदैन। सपोज तपाईँले
जस्तै देवेन्द्र पौडेल सर, जस्तै यो प्रतिपक्ष जुन विरोध गरेको छ यसले गर्दाखेरि अब मुलुकलाई चाहिँ कतातिर पुऱ्याउँछ?
कतै पनि जाँदैन। प्रतिपक्षले आफ्नो खुट्टामा आन्दोलन गर्नुपर्छ। राज्यको नेतृत्व गरेको सरकार पक्ष भनौँ, अहिले बहुमतबाट निर्वाचित भएको राज्य भनेको प्रतिपक्ष पनि हो, सेना पुलिस सबै हो, पार्टीहरू सबै हुन्। सरकार पक्ष भनेको निर्वाचित सम्बन्धित आवधिक चरणमा जनताको मतका आधारमा गठित क्याबिनेट चलाउने प्रणालीलाई हामी सरकार भनेर बुझ्छौँ। अब गोविन्द केसी एकजना प्राज्ञ हुनुहुन्छ, उहाँको विद्वतालाई हामी सम्मान गर्छौँ। उहाँ जस्ता धेरै छन् नेपालमा नागरिकहरू। भोलि यसै गरिकन प्रत्येकले प्रत्येक इस्युमा न्यु खोज्ने हो भने, यो नजिरलाई यस्तै प्रणालीलाई हामीले गरियो भने राज्य कहाँ रहला? भोलि कुनै इन्जिनियर, प्राध्यापक इन्जिनियरले पुल्चोकको मलाई यो चित्त बुझेन भनेर आउँछन् बस्ला, पर्सि चाहिँ कुनै पोलिटिकल साइन्सकोले बस्ला, अर्को दिन चाहिँ तपाईँको भूगोलकोले बस्ला, अर्को दिन चाहिँ तपाईँको अर्को कुनै विषयकोले बस्ला, हुन्छ के? अनि कहाँ पुगिन्छ हामी? यो त प्रतिपक्षले पनि बुझिने कुरा हो। हिजो उहाँहरू हुँदा पनि गोविन्दजी बस्नुभयो कि अनसन। त्यस कारणले उहाँले उठान गरेको आन्दोलनको तरिकाप्रति नेपाली काङ्ग्रेस जस्तो जिम्मेवार पार्टी, जसको ठुलो इतिहास छ, गणतन्त्र ल्याउनको निम्ति एउटा ठुलो भूमिकामा लामो समयदेखि साँच्चै भन्ने हो भने नेपालका वामपन्थी पार्टीहरूभन्दा पहिलेदेखि उहाँहरू लाग्नुभएको हो। अनि त्यो इस्युको पछि लाएर हिँड्ने कि आफ्नै खुट्टाबाट चाहिँ उहाँहरू अगाडि बढ्ने। त्यस कारणले गोविन्द केसीलाई म सम्मान गर्न चाहन्छु व्यक्तिगत रूपमा, तर उहाँले भोलिपल्ट सरकारले उहाँको माग पुरा गर्यो भने पर्सिपल्ट 2 दिन उहाँ रेस्ट गरेर अर्को दिन फेरि अर्को इस्यु लिएर हडतालमा जानुहुन्छ उहाँ। अनि त्यसको पछि राज्य हिँड्ने, अनि कहाँ विकास समृद्धिको कुरा हुन्छ? अनि त्यसको पछाडि उहाँहरू चाहिँ हिँडिरहनु भएको छ।
अब विवेकशील जस्ता पार्टीहरू त हिँड्ने उहाँलाई गर्नु पनि छैन, केही गर्नु पनि छैन, उहाँहरूको अर्कै पृष्ठभूमि हो। काङ्ग्रेसको त छुट्टै पृष्ठभूमि हो नि। सरकारको महत्त्व बुझ्नु भएको छ उहाँहरूले, गणतन्त्रको महत्त्व बुझ्नु भएको छ, सङ्घीयताको महत्त्व बुझ्नु भएको छ। यो बेलामा यसरी जानुपर्छ भनेर उहाँहरूले चाहिँ अलिकति त्यसरी उठान गर्दा मेरो व्यक्तिगत सुझाव लोकतन्त्रको राम्रो अभ्यास हुन्थ्यो। साँच्चै भन्ने हो भने कम्युनिस्ट सरकारलाई उठेका विषयहरूको एउटा सशक्त बलियो कहीँ न कहीँ चाहिँ तपाईँको एउटा प्रेसर पनि हुन्थ्यो कि बलियो प्रेसर। अब यस्ता इस्युहरू उठाएर लिएर जाँदाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। जहाँसम्म उहाँले सुन्दै सुनेन भन्ने कुरा होइन, रोकिएको छ नि त विधेयक। वार्ता चाहिँ तपाईँको सदनभित्र कुराकानी भएको छ। मैले भने जस्तै यस्ता विषयहरूलाई राज्यले अनावश्यक चाहिँ महत्त्व दिएर नजिर बसालियो भने भोलि चाहिँ कहीँ पनि पुग्न सकिँदैन। त्यस कारणले अलि जिम्मेवार भएर प्रस्तुत हुनको निम्ति काङ्ग्रेस पक्षलाई हामी अनुरोध पनि गर्न चाहन्छौँ। अब उहाँहरूले सोचिने कुरा हो। गोविन्दजीको विषय, उहाँले उठाएका कतिपय विषयहरू जायज छन् भने उहाँहरूको तरिकाले होइन, गोविन्दजीको तरिकाले होइन, सरकार पक्ष र प्रतिपक्ष बसेर यस्ता विषयहरूको चाहिँ सामूहिक रूपमा हामी हल गर्न सक्छौँ र सदन खुलाएर अगाडि बढ्न सक्छौँ।
जस्तै भिमसेनदास प्रधान सर, यो तपाईँको चाहिँ एउटा विभिन्न चाहिँ इस्युलाई एउटा संसदमा चाहिँ बहाना विरोध गर्नको लागि विरोधको स्वरूपमा अगाडि बढ्नु भएको छ, तर यसले गर्दाखेरि त तपाईँले घोषणापत्रमा प्रतिबद्धता गरेका कुराहरू पनि चाहिँ पुरा गर्न सकिँदैन। जब चाहिँ संसद चल्दैन तब चाहिँ सरकारका हरेक गतिविधिहरू चाहिँ प्रभावित हुन्छन्। यो अवस्थामा तपाईँ चाहिँ रचनात्मक भूमिका चाहिँ प्रस्तुत गरेर संसदलाई चाहिँ अगाडि चाहिँ बढाउन चाहिँ किन सक्नुहुन्न?
निस्मा अघि नै भने उहाँले भने जस्तै जिम्मेवारी प्रतिपक्ष हिँड्नुपर्छ भन्ने, जिम्मेवारी प्रतिपक्ष हिँड्ने कि सरकार हिँड्ने? उठाएको इस्युलाई कसले सम्बोधन गर्ने? हामीले सरकारसँग माग राखेको नि यसलाई सम्बोधन गर्छौँ भनेर त्यहाँ सरकार गैर जिम्मा भएर ढङ्गमा हिँडिरहेको अवस्था। उहाँले बोलाउनु पर्यो यो कुरा छलफल गर्नलाई, र छलफल गरौँ भन्ने प्रतिपक्ष बोलाउनु काम त उहाँको हो नि। माग त जनताको ल्याएको मागलाई हामी संसदमा चाहिँ त्यहाँ आवाज धन्काउँछौँ कुनै पनि मागलाई, त्यो प्रतिपक्ष भूमिका हो। किन मतदाता प्रत्येक नेपालीले चाहिँ जो भोट दिएको छ त्यो भोट गोप्य हो, त्यो एमाले दियो कि कम्युनिस्ट पार्टी दियो कि हामीले दियो भने गोप्य हो नि। तर जनता उठाएको कुरा सम्बोधन गर्नु पाएन लोकतन्त्रमा। ल भोलि एउटा कथम एउटा इक्जाम्पल, कुनै एउटा प्रहरीले चाहिने एउटा चाहिने कुनै केसमा एउटा मान्छेले छुन्दियो अरे, त्यो मान्छे मऱ्यो होइन, त्यो छानबिन गर्ने अधिकार उसको परिवार छ कि छैन, कसरी मऱ्यो भन्ने कुरा उसले उठाउनु भएन। त्यो यदि मऱ्यो केस चाहिँ छ त्यो संसदमा हामी उठाउँछौँ, कसरी मऱ्यो त्यो मान्छे हो, त्यसको छानबिन होस् भन्ने पाइँदैन। एउटा जनता अधिकारले सुनिश्चित पार्नु पर्ने लोकतन्त्रमा। मत चाहिँ प्रत्येक जनताले बहुमतमा दुई तिहाई बहुमतले दमरी बस्ने, अनि उहाँले उठाएको कुरा हामी दुई तिहाई भन्ने जनता बलियो छ नि। हामीले हिजो पनि नागरिक समाजकै आन्दोलन, पार्टीले त वास्तव आन्दोलन उठाउन सकेको थिएन पहिले। हेर्नुहोस् उहाँहरू चाहिँ जङ्गलमा हुनुहुन्छ सङ्घर्ष, हामी सात दलको आन्दोलन रत्न पार्क केन्द्र आन्दोलन थिए, त्यहाँ नागरिक समाजका डाक्टर साहेब सर सबै आएर, इन्जिनियर साहेब सबै आएर, प्राध्यापक तपाईँहरू मिडिया मान्छे सबै आएर मात्रै आन्दोलन उठाएको नि। त्यो बेला गलत त उहाँहरू, त्यही आएर मन्त्री पनि डाक्टर महेश के हाम्रो डाक्टर साहबलाई महेश मास्केलाई चाहिँ राजदूत दियो होइन। हाम्रो पहिलेको चाहिने टिचिङ हस्पिटलको डाक्टर हाम्रो डाक्टर श्रेष्ठ दास के श्रेष्ठ दासले चाहिँ मन्त्री बनाए 46 सालमा भनेर त्यो बेला चाहिँ उहाँहरूको आन्दोलन ठिक। त्यहाँ उहाँहरूले अझ उहाँ त पेसागतै भयो नि, जब आफ्नो पेसागत समस्या कुनै उठाउँ त्यसलाई सरकार सम्बोधन गर्ने, सम्बोधन त्यो कति जायज छ छैन भने त वार्ताबाट टुङ्ग्याउनु हो नि। अहिले त वार्तामै जानुहुँदैछ। हामीले अहिलेको आग्रह भने नेपालमा वार्ता चाँडै होस् र उहाँले भनेको कति हदसम्म पुऱ्याउन सकिसक्ने कुरा चाहिँ सार्वजनिक गर्दै पुगिहाल्यो नि। अनि गोविन्द केसी गलत या सरकार देखिन्छ जनताले।
वार्ताका लागि त दुवै पक्षले चाहिँ सहकार्य गर्नु पर्थ्यो नि त।
ए गोविन्द केसीले बोलाएको छन् वार्तामा आउनुहोस् म तयार छु भनेर, उहाँले त स्टेटमेन्ट दिएछ अस्ति नै।
जस्तो सरकार किन तयार छैन त?
स्टेटमेन्ट दिएको भोलिपल्ट हेर्नुहोस् मलाई कहाँसँग लाग्यो, स्टेटमेन्ट दिएको भोलिपल्ट अचानक जुम्लामा हमला भयो, यता संसद 11 बजीसम्म बन्द गर्यो भनेपछि संसदमा गयो त्यहाँ हमला गरेर फेरि आवाज संसद हामीले उठाउला भनेर 11 बजीसम्म चाहिँ संसदको चाहिँ कुनै किसिमको एक्टिभिटी भएन। न त्यो सडकभन्दा हामी संसदमा उठाउँछौँ नि, किन गोविन्द केसीमा हमला गरेर त्यहाँ त्यत्रो विद्यार्थी घाइते भएछ, बिरामी नर्सलाई लाठचार्ज गरेछ, के त्यस्तो आवश्यक थियो एउटा व्यक्ति विशेषले?
के वार्ताको तयारी नभएको हो त?
वार्ताको तयारी छ, तर पठाइएका
खोइ तपाईँले थाहा पाउनु भएछ वार्ता अहिलेसम्म भएको?
भनेका मान्छेहरूसित उहाँले कुराकानी गर्नु पऱ्यो नि, इन्कार गर्नु भएन। उहाँले इन्कार गर्नु मिल्छ? सरकारले तोकेका मान्छेसित कुराकानी गर्नु पऱ्यो नि त। जहाँ उहाँले जो राख्नुभएको छ जुम्लामा, उहाँको जीवन रक्षाको निम्ति काठमाडौँ ल्याएको हो, उपचारलाई सहज होस्, उहाँको जो भौतिक शरीरको रक्षा होस्, त्यहाँ के हो के हो, यहाँ चाहिँ सबै नागरिक समाज, अन्तर्राष्ट्रिय समुदाय सबैले हेर्छ, पहुँच्छ, उहाँलाई भेट्छन्, त्यस कारणले सहज होला भनेर ल्याएको हो। ल्याउने क्रममा नदिँदाखेरि चाहिँ केही न केही त्यहाँ अलिअलि राज्यले आफ्नो भूमिका निर्वाह गरे हो। त्यस कारणले यस्ता विषयहरूलाई अब आवश्यकभन्दा बढी उचालेर गइयो भनेदेखि हामीले गरेका जनताको बिचमा गरेका प्रतिबद्धताहरू कार्यान्वयन हुन्नन्। कम्युनिस्ट पार्टीले प्रस्तुत गरेका घोषणापत्र, कङ्ग्रेसले प्रस्तुत गरेका घोषणापत्र, हामीले संविधानमा बोलेको समाजवाद उन्मुख राज्य प्रणाली ल्याइनेछ हामीले भनेका थियौँ, त्यसमा बहस भएर त्यो बाटोमा सरकार हिँडेन भने नेपाली काङ्ग्रेस जुरुक्क उठ्नुपर्छ।
एकदम हामी सुन्न तयार छौँ। यस्ता इस्युमा हिँड्ने,
सुन्न तयार हो भने तपाईँ बोलाइदिनु पऱ्यो नि,
जस्तै भिमसेन दास दाई,
यस्तो इस्युमा हिँड्ने हामी।
मैले भने बोलाउनु पऱ्यो उहाँहरूले।
तपाईँहरू पनि एउटा प्रतिपक्ष र प्राध्यापकहरू बिचमा चाहिँ सरकारसँग वार्ता हुन पाउने हो, तर अमुक राजनीतिक दलको अमुक व्यक्तिसँग चाहिँ वार्ता टोली गठन गरेको भएको छ, त्यो कतिमा आफैमा उचित छ?
कसो भन्नुभएको?
जस्तो अमुक दलको राजनीतिक दलहरू चाहिँ वार्तामा सहभागी छन्, न त प्रतिपक्ष छ न चाहिँ प्राध्यापकहरू चाहिँ कुनै समिति छ। विभिन्न चाहिँ सानतिना चाहिँ जसको संसदमा कुनै हैसियतै छैन त्यस्ता चाहिँ प्रतिनिधिहरू चाहिँ वार्ताका लागि सदस्य भनेर एउटा समिति गठन गरेका छन्, भएका।
होइन, सरकारले त के भने आफ्नो चाहिँ नि वार्ता टोलीमा उहाँले भने मन्त्री स्तरको वार्ता टोली आओस्, स्वास्थ्य मन्त्री आओस् भनेर भनेको थियो होइन। पहिले पनि गगन थापाजी जानुभएको, शेरबहादुरजीले उहाँले पठाउनु भएको तपाईँ कुरा गर्नुहोस् भनेर, र स्वास्थ्य मन्त्री पछि गिरिराजजी आफै पनि डायलगमा जानुभएको थियो बेला अनसन तोड्दाखेरि भनेको। अहिले किन उहाँ भने तलको चाहिँ उहाँको मागलाई चाहिँ अलि हेपा पाराले चाहिँ नि यो सचिव स्तरमा मान्छे पठाइदिनु भयो नि। अब मान्छे खोज्छन्, ऊ त एउटा आन्दोलनकारी हुने, आन्दोलनकारी माग गर्छ, त्यसमा सरकारले समयमा ध्यान दिनु, त्यसको परिणाम मात्रै केही नराम्रो हुन सक्ने हाम्रो भनाइ। त्यसैले सरकार जिम्मेवारी भएर पूर्वक चाहिँ प्रतिपक्षसँग ल यसमा कसरी इस्यु समाधान गर्ने र तपाईँको माग के छ र तपाईँले बिचमा एउटा मध्यस्थता गरिदिनुहोस् भनेर भन्न सकिने सरकारले, किन हामी सबै त यो ल्याएको त हामी सबैको साझा एजेन्डा हो नि संविधान त यो। भने यो संविधान कारणमा कति जटिलता आयो भन्दा हामी सबै असफल हुन्छौँ नि, र त्यसमा विशेष गरी हाम्रो यो व्यवस्था असफल हुँदा हामी जिम्मेवार हुन्छ नेपाली काङ्ग्रेस। हामीले स्थिर सरकारभन्दा व्यवस्था असफल हामीले चिन्ता छ अहिले। कुनै कारण व्यवस्था असफल भयो भने त
जस्तै यो संविधान कार्य गर्नकै चाहिँ प्रसङ्ग विषयवस्तुमा जब चाहिँ संविधान जारी भएको 2 वर्षभित्रमा सबै चाहिँ ऐन कानुनहरू पुराना विस्थापित गर्दै नयाँ चाहिँ कार्यान्वयनमा चाहिँ जानुपर्ने थियो र 1 वर्षभित्रमा चाहिँ सबै तहका निर्वाचनहरू चाहिँ सम्पन्न भइसकेको अवस्था छ। तर अहिलेसम्म पनि संसदीय चाहिँ समितिहरू निर्माण हुन नसक्दाखेरि काङ्ग्रेसकै चाहिँ भाग बन्नको कारणले चाहिँ खोजिराख्दाखेरि चाहिँ अगाडि बढ्न सकिरहेको छैन, किन हो?
कङ्ग्रेस भागभन्दा कुनमा भागभन्दा
जस्तै समितिहरूमा चाहिँ भाग खोजिरहेका छन्, एउटा अन्तर्राष्ट्रिय पहिचान अनुसार सार्वजनिक लेखा समितिमा चाहिँ प्रतिपक्ष पाउनु चाहिँ स्वाभाविकै हो, राज्य चाहिँ गर्ने हरेक चाहिँ गतिविधिको बारेमा चेक एन्ड ब्यालेन्स गर्नको लागि। तर तपाईँहरू चाहिँ राष्ट्रिय सभाका भन्ने समितिदेखि लिएर अन्य समितिहरूमा चाहिँ खोजिरहेको अवस्था छ, जसले गर्दा बन्न सकिरहेको छैन भन्नुभएको। तपाईँ प्रतिपक्षको भूमिका खोज्ने कि सरकारको पनि हिस्सेदार खोज्ने?
होइन, त्यसमा चाहिँ नि कङ्ग्रेस पार्टीले चाहिँ के भने आफ्नो यो जुन मतको आधारमा चाहिँ पाउनुपर्छ एउटा चाहिँ उहाँहरूले माग्नुभएछ। अब दिन दिन सरकारको कुरा हो नि, र सरकारले के कुरामा लचिलो हुनुपर्छ भने अझै पनि समस्या जटिल छन्। प्रतिपक्ष र सरकारसँग राम्रोसँग मिलेर काम गर्न सकेन भने संविधानमा धेरै कुरा अवरोध आउन सक्छ, धेरै कुरा चलखेल हुन सक्छ हिसाबमा। जस्तै गिरिजाबाबुले आफू दोस्रो पार्टी हुँदाखेरि पनि प्रचण्डजीलाई के भन्नुभयो त्यो बेला उहाँ 64 सालमा ल तपाईँ प्रधानमन्त्री, गिरिजाबाबु आफूले प्रस्ताव गर्नुभएको, गिरिजाबाबु चाहे त चलखेल गर्न सक्थ्यो, किन प्रचण्डसँग त द्वितीय बहुमत छैन त्यो बेला त्यो जितेर आउँदा 64मा। तर गिरिजाबाबु आफूले पनि यो संविधान चाहिँ अब कानुन कमसे गर्नुपर्छ, उहाँले सबै पार्टीले बोलाएर चाहिँ र अहिले प्रचण्डजीको पालो, उहाँ पहिलो पार्टी हो, दोस्रो हामी हो भनेर दिनु। यहाँ त दोस्रो चलखेल ठाउँ भने यहाँ त खेलिरहेको छ नि दोस्रो तेस्रो पार्टीले पनि अहिले उहाँ तेस्रो पार्टी भन्दा खेलिरहेको अवस्था छ होइन। भनेपछि त्यस्तो अवस्था त्यो त्यही लिडरसिपले खोज्ने, स्टेट्सम्यानले खोज्ने भनेको कसरी मुलुकलाई चाहिँ समृद्धि बाटो लगाउनु भने अहिलेको परिप्रेक्ष्यमा सबै राजनीतिक पार्टी जस्तै गिरिजाबाबुमा सहमति, सहकारी, एकता, त्यो कुरामा अहिलेको सरकार चुकेको छ। उहाँले प्रतिपक्षलाई पनि सम्झाइ बुझाइ सकभर अझ हातमै लिएर होइन ल के कुरा तपाईँ चित्त बुझेन भने केही कुरा समिति सभापति दिँदा के फरक हुन्छ, गिरिजाबाबुले दिनु भने उहाँले त भन्नु प्रचण्डदेखि माधवकुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराईसम्म उहाँलाई त्यो 4 वर्ष काङ्ग्रेस पार्टीले खाएन, किन खाएन त त्यो? हामीले नसक्ने होइन चलखेल गर्दा, किनभने यी सबै पार्टीले भर्खर भर्खर ट्र्याकमा आएको हुनाले उहाँले चिराउनु नै यो चाहिँ अहिले संविधान चाहिँ बनाउनुपर्छ भन्ने हिसाबमै, तर संविधान बनाउन सकेन त्यो बेला भन्दाखेरि पनि, तर पछि त बन्यो नि, किन सबै सहमत भए संविधान। अहिले पनि संविधान कारणमा अझै पनि धेरै कुरा छन्, बाँकी छन्। संविधान त हामी 3 तहमा गऱ्यौँ, तर त्यसको कारण अझै जटिल छ नि, प्रदेशहरू कराएका छन्, बजेट पुगेका छन्, धेरै कुरा हुन सक्ने सम्भावना रहेको भने सरकार जिम्मेवार, विशेष त प्रधानमन्त्री जिम्मेवार हुनुपर्छ र उहाँले एउटा भिजन हुनुपर्छ, म मुलुक यसरी लान्छु, म प्रतिपक्षलाई पनि साथसाथै लान्छु भनेर लान सकिन्छ। जस्तै प्रचण्डले बारेमा भन्नुहुन्छ नि, प्रचण्डजी कारणले वास्तवमा भूकम्प गइसकेपछि त सबै कुरा मिलेको नि उहाँको त्यो भिजनले, तर केपी ओलीसँग त्यो भिजन मैले देखेन, कमरेड प्रचण्डसँग मैले देखेँ। उहाँले त्यो बेला त्यो नगरेको त कहाँबाट संविधान जारी हुन्थ्यो? किन उहाँहरूको त्यसमा धेरै रगत बसेछ, त्यो पीडा उहाँलाई छ नि, किन गिरिजाबाबु उहाँले ल्याउनु र गिरिजाबाबु चाहिँ र उहाँ मिलेर नि भएको सबै कुराहरू। तर अहिलेको प्रधानमन्त्रीसँग त्यो सोच होइन, म पेलेर मर्ने मान्छे मरे मरोस् भन्ने हिसाबमा अहिले के त्यो टियर ग्यास छोड्न आवश्यक छ जुलुसमा? त्यो ठाउँ भनेको मण्डला भन्ने ठाउँ छ नि, हिजो हामीले त्यही ठाउँबाट जुलुस गरेको। त्यहाँ किन त्यो ठाउँ इम्पोर्टेन्ट? त्यहाँ त म प्रधानमन्त्री भए त म त्यो कर्ण स्थितिमा स्थापित यो आन्दोलनको चाहिँ एकदम यो उद्गम स्थल हो भनेर यहाँ सबैले आफ्नो कुरा यहाँ जाओस् र हामी त्यहाँ संसद जाँदा सुनेर जानु पाओस्, देखेर जानु पाओस्, प्रधानमन्त्रीले जुन त्यो कुरा हो। त्यहाँ एक दुईचोटि बोल्दैमा के हुन्छ, सुन्न त पायो त्यहाँको, अब जुम्लामा बोले थाहा हुन्छ, त्यहाँ त प्रत्यक्ष मान्छेहरू त्यहाँ बाइपास हुँदाखेरि सबै कुरा देखिन्छ। त्यो त्यस्तो ऐतिहासिक ठाउँलाई चाहिँ नि बन्देज निषेध गर्ने उहाँहरूले त्यो राम्रो भयो। त्यही ठाउँबाट उहाँहरू प्रधानमन्त्री भयो, त्यही रत्नपारको प्रधानमन्त्री उहाँहरू हुनुभयो। राजाले फर्काएर आउनु भाषण गरेको थियो माइकमा फर्काएर दरबारमा, आज त्यही ठाउँहरू निषेध गर्ने उहाँहरूले भनेपछि उहाँसँग त्यो जुन निरङ्कुशताको चरित्र अहिलेको केपी ओलीसँग चाहिँ उहाँ प्राइम मिनिस्टर हामीले देखेँ र उहाँबाट चाहिँ कुनै किसिमको निकास निस्केन भने नेपाली काङ्ग्रेसले त्यो आफ्नो प्रति भूमिका सहज संसदधरि तराउँछ, यो कुरा निश्चित छ।
जस्तै त्यो त बरु काङ्ग्रेसले भने जस्तै सरकार त्यही बाटोमै लागेको हो त निरङ्कुशतातिर।
बिल्कुल होइन। त्यो कङ्ग्रेसले चाहिँ नेपालका वामपन्थीहरू व्यक्तिगत रूपमा उहाँले कुरा राख्नुभयो, मेरो सम्मान छ। कहिल्यै पनि सरकारमा नहुँदाखेरि पनि एउटै मात्रै शाब्दिक आरोप कम्युनिस्ट वामपन्थी भनेका निरङ्कुश हुन्छन्। सरकार दुईटै उहाँले चलाउनु भएको छ, उहाँहरू पार्टीले चलाइरहेको हुन्छ, तर कम्युनिस्टलाई आरोप के लगाउनुहुन्छ उहाँहरू भन्दाखेरि निरङ्कुश, तानाशाही, नोकरशाही भन्ने भए केही पनि अर्को चाहिँ आरोप छैन। जति पीडा उहाँहरूलाई छ यो लोकतन्त्र ल्याउनुको निम्ति, अहिले उहाँले प्रसङ्ग उठाउनु भयो, आन्दोलनको विषय उठाउनु भयो, सबै आन्दोलनहरूमा नेपाली काङ्ग्रेस पहिलो पार्टी हो, पहिला जन्म्यो, त्यसपछि कम्युनिस्ट पार्टीहरू जन्मे, सबैको लगातार हिस्सा छ। नेपालमा राजतन्त्रको अन्त गरेर गणतन्त्र ल्याउनुको निम्ति, यो प्रणाली ल्याउनुको निम्ति वामपन्थीहरूको पनि सक्रिय भूमिका छ। बैसठी तेस्रो जनआन्दोलनको कुरा गर्नुहुन्छ भनेदेखि यही ठाउँको इन्चार्ज म थिएँ। कसरी मान्छे पठाइएको, कसरी जनता आएका हुन्, कसरी चाहिँ आन्दोलन भयो भन्नेको हिसाब किताब हामी अहिले पनि गर्न सक्छौँ। त्यस कारणले त्यो पीडा, त्यो आन्दोलनबाट, त्यो भूमिकाबाट हामी सबैले मिलेर, काङ्ग्रेस पनि त्यहाँ एकदम सक्रियतापूर्वक लाग्नुभयो, वामपन्थी भनेका अरू पार्टीहरू पनि लाए, तत्कालीन विद्रोही माओवादी पनि लायो। हाम्रो एउटै एजेन्डा नेपालमा गणतन्त्र ल्याउने हो, राजतन्त्रको अन्त गर्ने हो, अरू कोही पनि छैन। आतङ्कवादी भने पनि हामी चाहिँ राजतन्त्रको अन्त गर्नुको निम्ति र नेपालमा सङ्घीय गणतन्त्र ल्याउनुको निम्ति लडेका हौँ भन्ने भएर वार्ता भयो। उहाँले गिरिजा बाबुको नाम लिनुभयो, हामी सम्मान गर्छौँ, उहाँले त्यो भूमिका खेल्नुभयो। त्यस कारणले यति हुँदाहुँदै पनि अहिलेका वामपन्थी, अहिलेको यो नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा रहेको सरकार चाहिँ निरङ्कुश ल्याउँछ, तानाशाही ल्याउँछ भन्नु चाहिँ जति माया उहाँहरूलाई लोकतन्त्रप्रति छ त्यतिभन्दा बढी, अझ बढी माया हामीलाई पनि छ। त्यस कारण तानाशाही व्यवस्था आउँदैन, राजाशाही पनि आउँदैन।
जस्तै तपाईँहरूको चाहिँ माया छ तर जनताको
म भन्दैछु यहाँ कुनै सङ्घीयता पनि मेटिँदैन, जनता छन्, जनताले ठुलो त्याग, तपस्या र बलिदान गरेर ल्याएको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। त्यस कारणले अलिअलि असन्तुष्टि हुँदा बित्तिकै त्यो गुम्ने भन्ने कुरा हुन्न। भोलि गुम्न थाल्यो भने उहाँ र हामी एक ठाउँ हुन्छौँ, किनभने जसले बच्चा जन्माएको हुर्काउने जिम्मेवारी पनि त्यसैको हुन्छ। त्यस कारणले त्यतापट्टि बरु विषय केन्द्रित गरौँ, ठुलो विषयमा केन्द्रित हौँ। एउटा मेडिकल कलेजको विषयलाई लिएर प्रतिपक्ष पनि नमुच्चियोस्। मलाई पनि वास्तवमा व्यक्तिगत रूपमा बहस गर्ने मन छैन सदनमा, म पनि सांसद हो, किनभने एउटा विषयलाई लिएर चाहिँ एक थरीले वार उभिया छ, अर्को थरीले त्यसको विरोध र खण्डन गर्ने कुरा हामी सुनसान भएर हामीले सुनिरहेको छौँ नि त, दुइटै त छ नि त। त्यस कारणले त्यो विषयमा उहाँ र हामी चाहिँ किताबन्दी हुनुपर्ने विषय होइन। कुन कुन मेडिकल कलेजलाई एफिलिएसन दिने, कसलाई नदिने भन्ने कुरा अलिकति हामीले उच्चस्तरीय छानबिन केही समिति बनाएर केही विधिहरू अपनाएर हामी जान सक्छौँ नि।
हो, जो समिति बनाउनु पर्यो त्यो बनाएको छैन नि, मैले पनि त्यही भन्नु, बनाओस् उहाँहरूले।
हो, त्यसको निम्ति गोविन्द केसी प्रकरणबाट नआउनुहोस्। गोविन्द केसीको अर्कै उहाँको चाहिँ चरित्र छ। तपाईँहरू हुँदाखेरि पनि उहाँ अनुसार बसे बसे गर्नुभयो, हल गर्न सक्नु भएन। भोलि तपाईँहरू हुँदा नि उहाँ बस्नुहुन्छ, त्यसको ग्यारेन्टी छैन।
जस्तै यो कुरा भयो।
त्यस कारणले त्यो विषय चाहिँ अलग प्रकारले हामी हल गरौँ, सदन खोलौँ, असौसम्ममा चाहिँ कैयौँ ऐन कानुनहरू हामीले बनाएर सक्नुपर्ने छ। त्यसपछि अर्को अधिवेशन सुरु हुन्छ, हामी अर्को 5 वर्षभित्रमा के के गर्ने भनेर हामीले भनेका छौँ, त्यो कोर्समा जाउँ। त्यस कारणले प्रतिपक्षलाई सँगै लिएर जाने कुरामा सरकारको कुनै भूमिका चाहिँ अलिकति नोकरशाही प्रकारको हो कि भन्ने आशंका उहाँको छ भने पनि हामी सहजीकरण गर्छौँ। म पनि एउटा पार्टीको जिम्मेवार व्यक्ति हुँ, प्रधानमन्त्रीलाई भन्ने के भन्ने कुरामा हामी तयार छौँ। तर चाहिँ यस्ता इस्युहरू जस्तो शान्ति प्रक्रियासित सम्बन्धित इस्युहरूको हल गर्ने कुरा त सत्य निरूपण तथा मेलमिलाप आयोग बनाएर छिटो त्यहाँबाट हल गर भन्नु पऱ्यो नि त। गङ्गामायाको कुरा उठाएर सडकमा जानु भएन नि। मेडिकल सम्बन्धी कुरा कहाँ कहाँ एफिलिएसन दिने नदिने भन्ने कुरा विश्वविद्यालयसित छलफल गरेर शिक्षा मन्त्रालयमा कुराकानी गरेर प्रतिपक्षले त्यहाँबाट जानु पऱ्यो नि त।
यहाँनिर चाहिँ अहिले यहाँ चाहिँ यो मेडिकल कलेजको विषय चाहिँ के राजनीतिक दलका नेता र केही चाहिँ शक्ति केन्द्रहरूको चाहिँ यो आफ्नो स्टेज होला, तर आम नेपाली जनताको चासो र चिन्ताको विषय कहाँनिर छ भने संविधानको चाहिँ कानुनको चाहिँ विषयमा छ, जहाँ चाहिँ तपाईँको चाहिँ घोषणापत्रलाई आधार मानेर 2/3 भन्दा बढी बहुमत चाहिँ तपाईँहरूलाई चाहिँ दिए, त्यसैबाट सरकार बनाइराख्नु भएको छ। र जनताको अपेक्षा के छ भने अब छिटोभन्दा छिटो शान्तिको संविधान चाहिँ कार्यान्वयनतिर लागोस् र आफूलाई चाहिँ चाहिने एउटा गाडी अगाडि बढाउनुको लागि चाहिँ बाटो चाहिँ क्लियर होस्। त्यसको लागि चाहिँ स्थानीय स्तरदेखि प्रदेश सभा र केन्द्रीय सरकारसम्मको लागि चाहिँ ऐन कानुन र नियमहरू चाहिँ आवश्यक छ। तर त्यसको लागि त बाटो अगाडि बढेका छैन। समितिहरू गठन गर्नुपर्ने थियो, समितिहरूको विभिन्न चाहिँ राय सल्लाह सुझाव चाहिँ लिएर सम्बन्धित निकायमा पठाएर संसदमा छलफल र बहस हुनुपर्ने थियो। तपाईँहरूको चाहिँ समिति गठन पनि गर्न सक्नु भएको छैन। अर्कोतिर चाहिँ प्रतिपक्षले चाहिँ त्यसको लागि बहस गर्नको लागि एउटा अगाडि बढाउन सकिरहेको छैन, रचनात्मक भूमिका नै खेल्न सकिरहेको छैन।
होइन, यो समिति बनाउने र त्यहाँको नियमावली पास गर्ने बेलामा प्रतिपक्षको भूमिका पनि रचनात्मक रह्यो। केही एकाध दिन दुई चार दिन चाहिँ छलफल चल्यो र अन्तिममा हामीले त्यसलाई सहजतापूर्वक टुङ्गो लगायौँ। यी अब अगाडि आउने विषयहरू पनि सहजतापूर्वक हामी टुङ्गो लगाउँछौँ। बजेटको बारे, नीति कार्यक्रमको बारे प्रतिपक्षहरू सशक्त रूपमा बोल्नुभयो, खै प्रतिपक्ष भनेर बाहिर भनेर हामीले देखाएका छौँ नि त।
त्यहाँ उहाँहरूले चाहिँ आफ्नो कुरा रचनात्मक कुरा राख्नुभयो, विरोध गर्नुभयो, विमति राख्नुभयो, असहमति राख्नुभयो, प्रधानमन्त्रीले चाहिँ दिएका जवाफहरूको बारेमा विमति राख्नुभएको छ। प्रतिपक्ष उपस्थिति छैन त। तर डाक्टर एउटा कुनै पनि कलेज के अरे मेडिकलमा म आउँदैछु, मेडिकलमा उपचार गर्ने बिरामीलाई उपचार गर्ने कि नगर्ने विभाजन गर्ने काम गर्नु भएन नि प्रतिपक्षले नि।
त्यस्तै डाक्टर त्यो नजाउँ, अलिक कानुनतिरको कुरामा जाउँ, संविधान।
भोलि झडप भयो भने के हुन्छ त्यहाँ? अर्कोले प्रतिवाद गर्नुपर्छ। अर्कोले प्रतिवाद गर्दा बित्तिकै उहाँहरूले प्रस्तुत गरेको घोषणापत्र पनि बिग्रिन्छ, हामीले प्रस्तुत गरेको घोषणापत्र पनि बिग्रिन्छ, अनि संविधानलाई असर गर्छ। त्यस कारणले यस्ता अलिकति चाहिँ गैर जिम्मेवार प्रकारका इस्युहरूमा प्रतिपक्ष रुमाइलिनु भएन र सरकारलाई खबरदारी गर्नु पर्यो। सरकार आफै समीक्षक भएर आफूले जनताको बिचमा गरेका प्रतिबद्धताहरू कार्यान्वयन भयो कि भएनन्, संविधानमा समाजवाद उन्मुख राज्य प्रणाली भनेका छौँ, त्यसपछि 5 वर्षभित्रमा भौतिक पूर्वाधार तयार गर्ने भनेका छौँ, 10 वर्षदेखि 20 वर्षभित्रमा मध्यम स्तरको देश बनाउने नामले भनेका छौँ। त्यसको निम्ति हामी प्रतिपक्षी, नागरिक समाज, सरकार पक्ष, डाक्टरहरू, इन्जिनियरहरू सबै मिलेर अगाडि बढाउँ, त्यसको निम्ति कुरा आओस् भन्ने पक्षमा हामी छौँ।
जस्तो तपाईँहरू चाहिँ प्रधानमन्त्री तपाईँहरूको छ, राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्ष, त्यस्तै सभामुख उपसभामुखहरू चाहिँ तपाईँको चाहिँ पार्टीको चाहिँ प्रतिनिधित्व गरिराख्नु भएको छ। त तपाईँहरू 5 महिना भइसक्दा पनि अहिलेसम्म चाहिँ संसदीय समिति बनाउन सक्नु भएको छैन, जसले गर्दा अहिले पनि संवैधानिक निकायमा चाहिँ रिक्तता छ, विभिन्न चाहिँ समितिहरू र विषयगत छलफलहरू चाहिँ हुन सकिरहेको छैन। यसको चाहिँ जिम्मेवारी त लिनु पऱ्यो नि त।
एकदम बिल्कुल जिम्मेवार लिन्छौँ र जिम्मेवार लिएर ऐन कानुनहरू बिस्तारै सुरुवात हुँदैछन्। प्रतिपक्षले ऐन कानुन बनाउन रोक्नु भएन। कथम कदाचित रोके पनि दुई तिहाईको सरकार चुप लाएर बस्दैन, तानाशाही ल्याउँदैन, होइन? अराजकतालाई पनि राज्यले त्यत्तिकै निरीह भएर चुपचाप लाएर बसेर केही पनि नगर्ने भन्ने कुरा हुन्न नि त। त्यस कारणले अब यी विषयहरूमा प्रतिपक्षसित हामी सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ। प्रतिपक्ष पनि आफै जिम्मेवार पार्टीको रूपमा लामो इतिहास पृष्ठमा बोकेर आएको भएको हुँदाखेरि चाहिँ परिपक्वतापूर्वक आफ्ना विषयहरू उठान गर्नुको निम्ति हाम्रो अनुरोध छ। हामी सँगै आन्दोलन गरेर यो संविधान बनाएका हौँ। संविधानको अन्तर्वस्तुमा सँगै हामीले विषयहरू उल्लेख गरेका हौँ। सँगै उल्लेख गरेर संविधान बनाएका विषयवस्तुहरू कार्यान्वयन गर्ने गरी निर्वाचन सम्पन्न भएर स्वयं अहिलेको प्रतिपक्षको नेता शेरबहादुरजीको नेतृत्वमा निर्वाचन भयो। निर्वाचनमा तिनै तहको प्रणालीमा गइसकेर सङ्घीयता हामी कार्यान्वयन गर्न गइसकेका छौँ। त्यस कारणले अब राज्यलाई सङ्घीयता कार्यान्वयनको त्यो प्रक्रियामा लिएर गएर विकास, समृद्धि र सुशासनसित सम्बन्धित कुराहरू कहाँ कहाँ त्रुटि भयो, कहाँ कहाँ पुगेन भन्ने कुरामा सशक्त रूपमा सदनमा, सडकमा कहाँ कहाँ हो, बहसमा प्रतिपक्ष खडा होस्, त्यसलाई दमन गर्ने कुरा हुन्न। तर अब यस्ता चाहिँ ससाना कुराहरू अराजक प्रकारले कुरो उठाएर कहिले कुन व्यक्तिले कुरो उठाएको छ त्यसै पछि लाग्ने, कहिले कुन व्यक्तिले कुरो उठाएको छ त्यसै पछि लाग्नेतिर हामी नलागेर यी विषयहरूमा जानियो भनेदेखि कहीँ कहीँ कतै पनि प्रधानमन्त्रीको पुगेन वा अरू कसैको पुगेन, सम्बन्धित पार्टीको पुगेन भनेदेखि त छलफल चलाउनु, वार्ता गर्न, सहमति गर्न हामी सक्छौँ, अगाडि बढ्न सक्छौँ।
जस्तै भिमसेनदास प्रधान सर, तपाईँको चाहिँ के के भनिराख्नु भएको छ, हाम्रो चाहिँ जनाधार अनुसारको चाहिँ सभापतिहरू भएन भने हामी चाहिँ समितिकै चाहिँ बहिष्कार गर्छौँ, हामी चाहिँ प्रतिनिधित्व गर्दैनौँ भनिराख्नु भएको छ। खास चाहिँ यसको मर्म चाहिँ के हो?
होइन, जस्तै उहाँले भन्नुभयो नि होइन, अब सरकारको दायित्व भनेको होइन प्रतिपक्षी उठाएका मुद्दालाई चाहिँ नि सम्बोधन गर्ने, छलफलमा ल्याउने। र अहिलेको तपाईँ बजेटै हेर्नुभयो भने सबभन्दा बढी बजेट कहाँनिर छ भने 1 खरब 65 अरब प्रधानमन्त्री कार्यालयमा छ, प्रधानमन्त्रीको कार्यालय सचिवालयसँग जोडिएको होइन। प्रदेशमा बजेट छुट्याएको त्योभन्दा कम छ होइन, 7 प्रदेश छ भनेपछि प्रदेश उन्मुक्त भएन यसो बजेट त। संहिता ल्याएछौँ हामीले होइन। र शिक्षा र स्वास्थ्य मौलिक अधिकार भनेको छ, त्यहाँ चाहिँ पुँजीको खर्चहरू छैन होइन, कम छ त्यहाँ। 1 करोड 1 खरब पैसाभन्दा पनि करोड तलको छ भनेपछि त्यसमा पनि हामी विरोध गरेँ, यो अलिक भएन यसलाई सच्याउँछ, तर कुनै किसिमको त्यहाँ सच्याउने कामै भएन। त्यही बजेटै हामीले वास्तवमा ल ठिकै छ भनेर पास गऱ्यो होइन। सहयोग गरेको उहाँले हेर्नुहोस् है, किनभने अब मुलुक चाहिँ समृद्ध लाग्नुपर्छ, हामीलाई पनि थाहा छ त्यो, किन हामीले ल्याएको सबै जनता सुख दिनलाई ल्याएको हो नि यो डेमोक्रेसी त। पार्टीसँग एउटा रहँदा दुईवटा पार्टीको बिचमा प्रोग्रामहरू परस्पर भएर जनताले डाइरेक्ट प्रत्यक्ष फाइदा पाउँछ यो लोकतन्त्र पद्धति नि। कम्युनिस्ट पार्टीमा त आयो भने त यहाँ चुनाव नै हुँदैन भने लोकतन्त्र आएपछि अब के त मुलुक अगाडि बढ्ला भनेर सोचेको, तर उहाँहरूले सुन्ने पक्षमै छैन होइन। हामीले त माग राख्छौँ प्रतिपक्ष त, हामीले त आफ्नो गुनासो राख्छौँ, आफ्नो एजेन्डा त्यहाँ प्रस्तुत गर्छौँ भनेपछि हामीसँग दुईवटा हामी किन सुन्ने भन्ने किसिमबाट गयो भने त त्यसले डेमोक्रेसी त फ्लोरिस गर्दैन। हाम्रो आर जस्तै मैले उहाँलाई के जस्तै उहाँहरू पहिले माओवादी केन्द्रमा हुनुहुन्छ होइन, तपाईँले सम्झाउनुहोस्, पार्टी एकीकरण भयो तपाईँहरू होइन। यो चाहिने तरिकाले जुन किसिमको अधिनायकवाद त उन्मुख छ भनेर भनेको हामीले अहिलेको उहाँहरूको कार्यशैली देखेको थिएँ, यता चाहिँ लाठचार्ज गर्ने, उता गोली प्रहार गर्ने, हस्पिटलमा गएर पञ्चायतमा पनि हामी चाहिँ जुलुस निकाल्दाखेरि हेर्नुहोस् न, पञ्चायतमा म जस्तै 62 आन्दोलन म आफै सम्झेको थिएँ काठमाडौँ आन्दोलनको होइन, पुलिसले हामीलाई लग्यो, हामी हस्पिटलमा पस्छौँ सुरक्षा हुन्छ भनेर, किन त्यहाँ पुलिस ड्रेसमा पस्दैन, त्यहाँ सिभिलमा सिआइडी पस्छ होइन,
जस्तै हामी यहाँ संसदीय समितिको कुराकानी गरिरहेका छौँ, मैले अहिले तपाईँलाई चाहिँ संसदीय समितिको कुरा गर्ने गरेको छु। संसदीय समितिमा काङ्ग्रेसले भागभन्डा खोजेकै कारणबाट संसदीय समिति चाहिँ निष्कर्ष पार्न सकेका छैन र तपाईँहरू चाहिँ हामीलाई भाग पाइएन भने हामी चाहिँ संसदीय समितिको सदस्य नै बस्दैनौँ भनिराख्नु भएको छ।
त्यो त बस्न नसकिन्छ नि। उहाँले त त्यही त सरकारले त एड्रेस गिरिजाबाबुले एड्रेस गर्न सक्छ भने प्रधानमन्त्री सबै कुराहरू त्यो बेला उहाँसँग त्यो अधिकार थियो। उहाँले भन्नु अहिले त हामी उहाँले भन्नुभयो यो संविधान कार्यान्वयनमा त यसको चाहिँ भन्नु यो अहिले पनि कारण त धेरै जटिल छ, त्यो सँगसँगै हिँड्नु पऱ्यो नि भनेपछि केही कुरा दिएर एउटा के फरक हुन्छ उहाँहरूले होइन, हामीले नमागेर दिनुपर्ने तपाईँले ल यो लिनुहोस् भनेर, तर उहाँले के छ यो सबै अब हाम्रो सरकार हाम्रो हामी किन दिने भनिसकेपछि त समस्या उत्पन्न भयो नि। आखिर त प्रतिपक्ष मिलेर ल्याएको आन्दोलनबाट उपलब्धि हो नि त, उहाँहरूको मात्र पनि हाम्रो पनि जस्तै उहाँहरूले पनि वास्तविक आन्दोलन हामीले सहयोग आन्दोलन सफल हुने अवस्था थिएन नि, त्यही कारणले पनि हामी जहिले पनि माओवादी केन्द्रलाई मान्छौँ नि, एमालेसँग हाम्रो पहिले सालसम्म आन्दोलन सँगसँगै भएको नि, तर अहिले गणतन्त्र ल्याउनुमा त उहाँहरूको एजेन्डाले चाहिँ हामीले बोकिदिएको हो नि। ल ठिक छ, हामी त संविधान राजतन्त्रबाट उकालो गर्ने पार्टी हो नि, किन मुलुक विकास हुन सकेन राजतन्त्रमा, राजा कहिले प्रधानवादी हुन सकेन भने हामीले आफ्नो संविधान राजतन्त्रको चाहिँ हिमायती पार्टी चाहिँ अब चाहिँ मुलुकमा गिरिजाबाबुले एक शब्द केन्द्रीय कार्य समितिमा अब राजा बोकिँदैन भनेपछि गणतन्त्र आएको, उहाँहरूको त नारै गणतन्त्रबारे हो नि एमाले कम्युनिस्टहरू त, तर उहाँले भने त आएको नि हामीले साथ नदियो भने दुइटै एक पूरक हो नि गणतन्त्र ल्याउनुमा, किन गिरिजाबाबुले त्यो नभए त ल्याउनै सक्दैन होइन। आनन्द भइरहेको नि, न त राज्य जित्यो न त उहाँहरू जित्नु भयो, दुइटैको हारको अवस्था थियो न जितको हारको अवस्था थियो। भनेपछि यी सबै यसलाई बुझ्नुपर्छ नेताले, स्टेट्सम्यान बुझ्ने भन्ने कुरा त्यही नै हो कि स्टेट्सम्यान भन्ने मान्छे कसरी अगाडि बढ्ने त, अब प्रतिपक्षलाई कसरी सँगसँगै लाने विषयमा त सोच्नुपर्छ, के दिँदाखेरि खुसी हुन्छ भन्ने कुरा। तर हामीले माग्दा नदिएपछि त होइन त्यहाँ अलिकति you class त भयो नि, त्यस कारण त्यो यु क्लासको निराकरण त्यसको निरूपण भनेको सत्तापक्षले गर्ने हो हाम्रो मान्यता, हामीले जसो गरे पहिला।
जस्तै हेर्दै त यो देशैभरको तथ्याङ्क हेर्दाखेरि नेकपाको चाहिँ सबभन्दा ठुलो चाहिँ स्थानीय तौरमा चाहिँ बाहुल्यता छ, बहुमत छ। त्यस्तै गरी चाहिँ 6वटा 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा तपाईँको मुख्यमन्त्रीहरू हुनुहुन्छ र सरकार पनि बहुमतको छ। तर पनि यो विषयवस्तुका चाहिँ एउटा सही ढङ्गबाट घोषणापत्रमा दिएका विषयहरू मुलुकको चाहिँ एउटा विकास र समृद्धिको बाटो अगाडि लाने लक्ष्यमा अब चाहिँ कसरी अगाडि बढ्नुपर्छ, तपाईँको चाहिँ दायित्व के हो प्रतिपक्षलाई सहभागी बनाउँदै अगाडि बढ्ने हिसाबमा?
होइन, मैले अघि पनि भनिसकेँ, यो जुन समयमा आवधिक चुनाव गर्छौँ र त्यसको परिणाम आउँछ त्यसैको वरिपरि त्यही मान्यतामा हामी रहनुपर्छ। लोकतन्त्रको मुख्य भनेको त्यही हो, त्यसैको निम्ति हामीले चुनाव गरेका हो। यो 5 वर्षको निम्ति जुन परिणाम जनताले स्थानीय तहदेखि प्रदेश हुँदै सङ्घीय तहसम्म परिणाम दिए, त्यही परिणाम वरिपरि हामी रहनुपर्छ। र सरकार पक्षको सरकारमा हामी भयौँ भनेर दममा आउनु हुँदैन। दममा आयो भनेदेखि चाहिँ आलोचना गर्न पाइन्छ, लोकतन्त्रमा अधिकारहरू प्रयोग गर्न पाइन्छ। र प्रतिपक्षको चाहिँ त्यो दममा आयो भनेदेखि चाहिँ प्रतिवाद गर्ने अधिकार रहन्छ। तर अहिले हामी अर्को कोर्समा प्रवेश गरेका छौँ। जस्तो अहिले उहाँले भन्नुभयो, हिजो आन्दोलनमुखी राजनीति थियो, हामीले संविधान बनाएका थिएनौँ, राज्यका तिनवटा तह बनाएका थिएनौँ र अहिले परिस्थिति फेरिएको छ र उहाँहरूले पनि प्रतिपक्षको भूमिका विद्रोही रूपमा निर्वाह गर्ने, सरकार पक्षमा भएकोले पनि त्यही रूपमा भूमिका निर्वाह गर्ने भने संविधान लागू हुन्न। त्यस कारणले अबको आवश्यकता भनेको हिजोको तरिकाले होइन, अब अगाडि बढ्ने गरी जस्तो बजेटको विषय यहाँ यहाँ पुग्यो पुगेन होइन, हामीले भनेका छौँ जस्तो पालिका स्तरसम्म चाहिँ कालोपत्र पुर्याउने, प्रत्येकजना पालिकामा 1500को चाहिँ मेडिकल निर्माण गर्ने, 1500को चाहिँ हस्पिटल निर्माण गर्ने, त्यसपछि गएर 5 लाख युवाहरूलाई प्रत्येक चाहिँ वर्षमा चाहिँ रोजगार सिर्जना गर्ने, यी जो कुरा हामीले अलिकति भन्न खोजेका छौँ यो कुनै सरकार पक्षको विपक्षको कुरा होइन, यो राज्यको जनताको सामूहिक कुरा हो। छिमेकी मित्र राष्ट्रहरूसित सन्तुलित सम्बन्ध कायम गर्ने, रेल ल्याउने, बाटोघाटो बनाउने, फास्ट ट्र्याक बनाउने, यी विषयहरूमा रचनात्मक रूपमा असहमति छ भने यहाँ यहाँ चाहिँ बजेटको यो प्रकृतिले यहाँ बिग्रो भनेर रचनात्मक विरोध हुनु पर्यो प्रतिपक्षको। मैले खालि भन्न खोजेको कुरा के हो भने सदन अवरोध गर्ने, साथै प्रदेशका सदनहरू पनि रोक्न के अरे चल्न नदिने। अनि अब गोविन्दजीहरू उहाँहरू चाहिँ अहिले एउटा नागरिक समाज सबैले भने पनि एउटा त्यस्तो चाहिँ नेपाली काङ्ग्रेस जस्तो चाहिँ स्थापित संस्था होइन, एउटा विज्ञ व्यक्तित्व हो उहाँ। उहाँले उठाएका विषयहरूमा प्रतिपक्ष पछि पछि लाएर हिँड्ने, त्यसपछि गएर यी विषयहरू हल गर्नुको निम्ति चाहिँ भूमिका निर्वाह गर्न परिपक्वतापूर्वक कसैले पनि नलाग्ने हो भने संविधान अलपत्र पत्र हो। त्यसको निम्ति अहिलेको सरकारको भूमिका पुगेन भने त्यही भूमिका नपुग्ने बेला विरोध गर्न त प्रतिपक्षको व्यवस्था गरियो लोकतन्त्रमा। नभए जसले चाहिँ निर्वाचन जिताएको छ त्यसले पेरा लिएर जाने भएदेखि त प्रतिपक्ष किन रहनु पर्थ्यो र? संविधानमा उल्लेख छ, प्रतिपक्षको भूमिका उल्लेख छ, यो भूमिका निर्वाह गर्ने भनेर यहाँले यो समिति यो कुरो उठाउनु भयो, समिति चाहिँ सरकार पक्ष मात्रै हुनुहुन्न, सबैलाई समेटी लिएर जानुपर्छ भन्ने कुरा वैधानिक रूपमा चाहिँ नेपालमा स्थापित भइसकेको छ। त्यो लोकतन्त्रको मूल मान्यता हो। त्यही पेरिफेरीभित्र बसेर विरोध असहमतिका कुराहरू गरेर अगाडि बढौँ। त्यस त्यसरी आउँदाखेरि हुनसक्छ अहिलेको चाहिँ नेकपाको नेतृत्वमा रहेको यो पार्टीले, यो सरकारले राम्रो काम गर्न सकेन भनेदेखि रचनात्मक रूपमा तथ्यसहित, तथ्याङ्कसहित र परिपक्वतापूर्वक नेपाली काङ्ग्रेसले चाहिँ आफ्नो विषय जनताको बिचमा सम्प्रेषण गर्यो भनेदेखि अर्कोपटक उसले पनि जित्न सक्छ, होइन? त्यस कारण त्यो भूमिकामा नेपाली काङ्ग्रेस, मेरो खालि जोड के हो भनेदेखि त्यो भूमिका नेपाली काङ्ग्रेस आउनुपर्छ, वार्ता गर्न तयार छ सरकार। तर अब यो यस्ता विषयहरू, यस्ता ससाना एउटा कोही मान्छेले चाहिँ विरोध उठायो,
जस्तै भीमसेनदास,
भने सरकार वार्ता
कसैले
जस्तै हामी
हेर्नुहोस्
के गर्यो भनेदेखि चाहिँ अगाडि बढ्न सक्दैन।
अन्तिमतिर कार्यक्रममा आइपुगेका छौँ। जस्तै भिमसेनदास प्रधान सर, तपाईँ चाहिँ एउटा प्रतिपक्ष चाहिँ दलको चाहिँ नेता पनि हुनुहुन्छ, सांसद पनि हुनुहुन्छ, पूर्व चाहिँ रक्षा मन्त्री पनि हो। अब चाहिँ यी सानातिना विषयहरू छोडेर यो मुलुकको आर्थिक विकास र समृद्धि, यो भनेको राजनीतिक दलको चाहिँ साझा धारणा हो, जहाँ चाहिँ मुलुकको विकास र समृद्धि गऱ्यो भने हामी सबैको चाहिँ उन्नति र प्रगति हुन्छ। यी विषयहरूमा संसदमा एउटा प्रतिपक्ष रचनात्मक भूमिका खेल्ने, सरकारका चाहिँ एउटा सही ट्र्याकमा चाहिँ हिँड्नको लागि यो भूमिका निर्वाह गर्दै आगामी दिनमा चाहिँ कसरी चाहिँ अगाडि बढ्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, मैले सुरुमा पनि भने हामीले वास्तवमा रचनात्मक भूमिका खेलेर यहाँसम्म आइपुगेको होइन। हामीले बजेटमा धेरै कमी कमजोरको बावजुद बजेटलाई हामीले अझ भन्दा प्रतिपक्ष भूमिका निर्वाह गर्ने भन्ने हामीलाई होइन, हामी त्यसो सहजकरणबाट बजेट पास गऱ्यौँ होइन। अहिले हामीले उठाएको मुद्दा चाहिँ के भने मुलुकमा फेरि द्वन्द्व सृजना हुन लागेको छ, जुन अध्यादेश कारणले अहिले सबै नागरिक समाज आज उत्रिएको अवस्था कि गोविन्द केसीको पछाडि त्यो क्यार भक्त माथिमा काङ्ग्रेस हो, त्यो हाम्रो के अहिले डाक्टर साहबहरू उठ्नु भएछ, सुशीला कार्की उठ्नु भएछ, कि उहाँहरूले त्यसै उठाएको, उहाँहरू सबै चाहिने बुजुर्गै छैन, उहाँहरूको दिमागै छैन गोविन्दको पछि लाने हो। त्यो इस्युलाई सरकारले आफ्नै पार्टी सभापति प्रधानमन्त्री कहाँ गएर भेट्नुभयो, प्रधानमन्त्री आफै बोलाउनु पर्ने हो नि, ए तपाईँले किन उठाइरहनु यस्तो गोविन्दको इस्यु पछि लगाएर बोलाएर टुङ्ग्या हुन्थ्यो नि। उहाँ भनेको कुरा म सहमत छु, तर उहाँले भने जस्तै प्रधानमन्त्रीले एक्सन देखाउनु भएको छैन। उहाँको सरकारमा नेतृत्व बस्ने मान्छे सबै मन्त्रीलाई बोलेको सुन्नुहोस् तपाईँ, त्यो हरेक मिडियामा उहाँहरूको आक्रमण भइरहेको छ अहिले, चाहे त्यो गृहमन्त्री होस् चाहे चाहिँ सञ्चार मन्त्री होस्, उहाँहरूको बोलाइ र त्यसैको आधारमा आज मैले भर्खर आउँदाखेरि कान्तिपुरले एउटा चाहिँ सिरियलै बनाएको छ अहिले
हस्, धन्यवाद बहस छलफलको लागि।
होइन। भनेपछि सरकार चाहिँ गरिबमा झन् हिँडेको कुरा उहाँसँग धेरै कुरा सहमत उहाँले भनेको कुरा उहाँको मनमा पनि त्यही रहेछ, सरकारले पहल गर्नुपर्छ, तर सरकारले पहल गर्नु भइरहेको छैन। म अझै पनि आग्रह नेपाल सरकारलाई चाहिँ चाँडै पहल जीवन रक्षा नै उहाँ गरोस्, यसबाट कुनै किसिमको दुर्घटना नहोस् भन्ने आग्रह गर्न चाहन्छु उहाँसँग।
नेपाली काङ्ग्रेसले पनि यस्ता प्रकरणको पछि लाएर होइन कि आफ्नै प्रकारले चाहिँ विषयवस्तु उठाओस्, हामी तयार छौँ।
हस्, धन्यवाद। हस्, धन्यवाद समयको लागि दुवैजना चाहिँ अतिथिलाई चाहिँ एकदम धन्यवाद। यति नैसम्म हामीसँग एबिसी वाच कार्यक्रममा हुनुहुन्थ्यो नेकपाका चाहिँ स्थायी समिति सदस्य तथा सांसद देवेन्द्र पौडेल र नेपाली काङ्ग्रेसका सांसद भिमसेनदास प्रधान, जो उहाँ पूर्व रक्षा मन्त्री पनि हुनुहुन्थ्यो। दुवैजनालाई एबिसी वाचमा समय दिनुभएकोमा हार्दिक धन्यवाद। तसोभए हामी एबिसी वाच कार्यक्रम चाहिँ यहीँ समाप्त भएको छ। मुलुकको समसामयिक विषयवस्तुको बारेमा हामी निरन्तर छलफल र बहस गर्दै गर्छौँ। तपाईँ हेर्दै गर्नुहोस् एबिसी न्युज। म यमन पौड्याल पनि बिदा हुन्छु। हस्त, नमस्ते।